उहाँ नहुनु भएको भएदेखि यो कार्यक्रम आज यसरी सञ्चालन नहुन पनि सक्थ्यो कि जस्तो लाग्छ मलाई। उहाँले त्यति अहोरात्र खटेर सहयोग गर्नुभएको छ, उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब हामी कार्यक्रमलाई औपचारिक शुभारम्भ गर्ने क्रमतिर अगाडि बढिरहेका छौँ। यसका लागि कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार एवं समालोचक प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक शुभारम्भ गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथमा सबै विशिष्ट मञ्चासीन व्यक्तित्वहरूलाई पनि अनुरोध गर्दछु। कार्यक्रमको औपचारिक शुभारम्भ सुसम्पन्न भइसकेको छ। यसका लागि मञ्चासीन सबै व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा नबोलाउँ, किनभने यहाँ विशिष्ट मैले अत्यन्त मान्नुपर्ने, अत्यन्त श्रद्धा गर्नुपर्ने मञ्चासीन व्यक्तित्वहरू लगायत यहाँहरू हुनुहुन्छ। आदरणीय व्यक्तित्वहरूले वक्ताका रूपमा सबै कुरा प्रकाश पार्नुहुने नै छ र हामीलाई ढिलो पनि भएको छ। र सर्वप्रथम यसपछि स्वागत मन्तव्यका लागि कवि एवं गीतकार डाक्टर प्रदीप कुमार मैनालीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँलाई स्वागत गर्दछु मञ्चमा। स्वागत मन्तव्यका लागि डाक्टर प्रदीप कुमार मैनाली।
कवि साहित्यकार टिएन भट्ट विश्वामित्रद्वारा लिखित उपन्यास डेड सुक्रबिरको लोकार्पण समारोहका सभाध्यक्ष शिखा कोषका अध्यक्षज्यू, वरिष्ठ साहित्यकार समालोचक राजेन्द्र सुवेदीज्यू, प्राध्यापक राजेन्द्र सुवेदीज्यू लगायत मञ्चमा आसीन विशिष्ट विशिष्ट प्राज्ञिक साहित्यिक व्यक्तित्वहरू, पत्रकार महोदयहरू र दर्शक दीर्घमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। टिएन विश्वामित्र मेरा भननीय मित्र हुनुहुन्छ। उहाँसँग हाम्रा एकदमै गहन भलाकुसारी पनि हुन्छन्, मनभित्रभित्रका कुराहरू भत्तलिएर पनि गरिन्छन्। यो डेड सुक्रबिर पहिला the डेड स्पर्म थियो, सुक्रबिर भएर आएछ। 3 वर्ष अगाडि यो शिवरात्रिको दिनमा उहाँले लगभग 1-1.5 घन्टा 2 घन्टा माथि श्लेषमान्तक वनमा हामी सँगै बसेर जोगीकै रूप धारण गरे जस्तै गरी अरू सबै कुरा त नभनौँ, यसका भूमिकादेखि लिएर विभिन्न कुरा भन्नुभएको थियो। भनेपछि यहाँसम्म आइपुग्नको लागि यो डेड सुक्रबिरले कम्तीमा पनि 3 वर्ष समय लिएको छ भन्ने कुरा प्रश्न हुन्छ। विषयवस्तुका हिसाबले फरक किसिमले लेखिएको हो यो उपन्यास र मनोवैज्ञानिक कुराहरू बढी छन्। उहाँहरू आफै पनि साहित्यमा अध्ययन गर्नुभएको छ। उहाँले मेजर इङ्ग्लिसमै उहाँले चाहिँ ब्याचलर र जहाँसम्म लाग्छ मास्टर पनि साहित्यको पेरिफेरीमै गर्नुभएको छ उहाँले साइकोलोजीमा र एमफिलसम्मको अध्ययन गर्नुभएको व्यक्तित्व हो। मैले धेरै भूमिका बाँधिरहेन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म केही व्यक्तित्व हुनुहुन्छ यहाँ। आज बिहान सायद धुलीखेलदेखि लिएर हाम्रो नागढुङ्गासम्मका कता कता बसोबास गर्नेहरू ललितपुर, भक्तपुर, काठमाडौँ तिनटै जिल्लाबाट चाहिँ यहाँ आफ्नो समयलाई छुट्याएर यहाँ आउनु भएको छ।
यसको मतलब के हो भनेदेखि यहाँले व्यक्तिगत रूपमा पनि टिएन भट्ट विश्वामित्रलाई माया गर्नुभएको छ, साहित्यलाई माया गर्नुभएको छ र डेट शुक्रवीरलाई माया गर्नुभएको छ। आज सार्वजनिक बिदाको दिन होइन, सार्वजनिक बिदाको दिन नभएको दिन समय निकालेर आउनु त्यति सजिलो हुँदैन। यहाँहरूले यसरी टिएन भट्टलाई माया गर्नु, साहित्यलाई माया गर्नु र डेट शुक्रवीरलाई माया गरेर यहाँसम्म उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई मैले हार्दिक स्वागत भने स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हार्दिक धन्यवाद स्वागत मन्तव्यका लागि डाक्टर प्रदीप कुमार मैनालीज्यूलाई। महाकवि देवकोटाको एउटा भनाइ याद आउँछ मलाई यतिखेर, साहित्यको मूल मन्त्र हो आत्मसत्य। त्यसलाई छाडेर हिँड्ने बोल्ने त्यो साहित्य नै होइन। त्यसकारण आज देवकोटाको यो स्मरणसँगै डेट शुक्रवीरले सत्यको पनि खोजी गरे जस्तो लाग्छ, किनभने त्यो मोक्षसम्म पुगेको कुनै कुनै यसमा प्रसङ्गहरू छन्, त्यो पुर्याउनु पर्ने प्रसङ्गहरू छन्। सुन्दर समाजको परिकल्पनासँगै त्यो वीर्यको कल्पनाले वीरको परिकल्पना भएको छ, वीर्य सँगसँगै वीर्यको उद्गम बिन्दुबाट। अब म यसपछि यही कुराहरूलाई प्रश्न पार्नको लागि पुस्तकको विषयमा एकदमै अत्यन्तै संक्षिप्त मन्तव्य राखिदिनु हुनका लागि विशेष अतिथि उत्तम पौडेलज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। यो लिस्टमा अलि तलमाथि परेको छ, मलाई दिने मान्छे त्यस्तै दिनुभएको छ। अब यसपछि हामी यस पुस्तक डेट शुक्रवीर टिएन भट्ट विश्वामित्रद्वारा लिखित यस पुस्तकको विमोचन कार्यक्रममा लागेका छौँ। अब हुन त पहिला पुस्तकको बारेमा बोलेर विमोचन गर्दा पनि केही पनि बिग्रिँदैन थियो होला जस्तो लाग्छ मलाई। सधैँभरि परम्परागत रूपमा आउनुपर्छ भन्ने जरुरी पनि होइन, जेमा पनि तोड्न पनि हामीले सक्नुपर्छ, त्यो तागत पनि राख्न सक्नुपर्छ। ठिक छ, यो डेट शुक्रवीरको विमोचनको लागि म वरिष्ठ साहित्यकार एवं समालोचक प्राध्यापक राजेन्द्र सुवेदीज्यू लगायत मञ्चासीन सम्पूर्ण विशिष्ट साहित्यकारहरूमा अनुरोध गर्दछु। धन्यवाद। पुस्तकको गरिमामय विमोचन पुरा भएको छ, यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। पुनः उही प्रसङ्ग पुस्तकका विषयमा उत्तम पौडेलज्यूलाई संक्षिप्त भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। टिएन भट्ट विश्वामित्रद्वारा लिखित डेट शुक्रवीर र यस पुस्तकको विमोचन समारोहका अध्यक्षज्यू, वरिष्ठ साहित्यकार एवं समालोचक प्रोफेसर राजेन्द्र सुवेदीज्यू र मञ्चमा आसीन विद्वान पत्रकारहरू र सम्पूर्ण साहित्य प्रेमी साथीहरूमा मेरो नमस्कार। र मलाई टिएन भट्टद्वारा लेखिएको डेट शुक्रवीरको बारेमा केही समीक्षा गर्न एउटा सुनौलो अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो डेट शुक्रवीर अत्यन्त नौलो शैलीमा नेपाली साहित्य आकाशमा भित्रिएको उपन्यास हो, अहिले विमोचन भइसकेको छ। यस उपन्यासमा सामाजिक, राजनैतिक, र शैक्षिक गतिविधिहरूलाई यौन, युद्ध र प्रेमको एउटै फ्रेममा हाल्न कोसिस गरेको छ। यो एउटा नयाँ शैलीको रूपमा लिन सकिन्छ यसलाई। उत्तर आधुनिक समाजलाई लेखकले सठिक ढङ्गमा प्रस्तुत गरेका छन्। उत्तर आधुनिक समाजमा रहेका गतिविधिहरू, यहाँका सामाजिक, राजनैतिक र शैक्षिक विसङ्गतिहरूलाई राम्रो ढङ्गले उजागर गर्न खोज्नुभएको छ। पात्रहरू सजीव छन्, यही हाम्रो वरिपरिका पात्रहरू जस्तो लाग्छ। त्यसमा पनि विशेष नारी पात्रहरूको उपस्थिति सशक्त छ, उहाँहरूको भनाइ सशक्त छ, उहाँको आवाज पनि बुलन्द छ। प्रस्तुत आख्यानमा, उपन्यासमा छ। र यस उपन्यासमा 7वटा अध्यायहरू रहेका छन् र प्रथम अध्यायमा शीर्षकमाथि चर्चा गर्ने कोसिस गरेका छन् लेखकले। जस्तै हामीले हेर्ने बेला यस्तै लाग्छ, शुक्रवीरको वीर दीर्घ हुनुपर्ने, सु मोटो स हुनुपर्ने, तर त्यहाँ प्रथम अध्याय पढ्ने बेला त्यसको स्पष्टीकरण थाहा हुन्छ कि अहिले आत्मा मरेका मान्छेहरू, डेड शुक्रवीरहरू, जो हामी दुखी आत्मा भन्छौँ, जसले पारिवारिक, सामाजिक र राष्ट्रिय दायित्व बिर्सेर भ्रष्टाचारमा लिप्त भएका छन्, आफ्नो ड्युटी बिर्सेका छन्, उनीहरू मरेतुल्य हो। त्यस कारणले उनीहरूको शव पातलै हुन्छ। उनीहरू डेड शुक्रवीर हुन्, उनीहरूबाट समाजले केही अपेक्षा गर्दा पनि त्यो नकारात्मक हुन जान्छ भन्ने सन्देश दिएका छन्। र यो उपन्यासको वास्तविक स्क्रिप्ट सुरु हुन्छ अध्याय 2बाट, जहाँ दुईजना पात्र मन्जिल र मानवी, र मन्जिल र मानवी धेरै वर्ष अगाडि युनिभर्सिटी अध्ययन गर्ने बेलाका प्रेमीहरू हुन् र बिचमा 10 वर्ष जनयुद्धको कारणले मानवी माओवादी जनयुद्धमा जान्छन् र पछि 12 वर्षपछि उनीहरूको पुनर्मिलन हुन्छ र त्यो मिलन हुने क्रममा उनीहरूको वार्तालाप पनि हुन्छ र यत्रो मिठा मिठा नारा दिएर माओवादी जनयुद्ध त भयो, तर त्यसले सकारात्मक परिणामहरू ल्याउन सकेन भन्ने कुराको गुनासो पनि सुनिन्छ। र मन्जिल पनि अहिले हाम्रो सामाजिक, राजनैतिक र शैक्षिक परिवेशमा हुर्केको मान्छे हो। उसले यत्र तत्र सर्वत्र राम्रो आत्मा देख्दैन, डेड शुक्रवीर मात्र देख्छ उसले। शैक्षिक विकृतिहरू, राजनैतिक विकृतिहरू, सामाजिक विकृतिहरू यत्र त्यत्र डेड शुक्रवीरहरू जहाँ उनीहरू मरिसकेका छन्, उनीहरूले केही योगदान दिन सकेका छैनन्, उनीहरूबाट ऊबाट त्रसित हुन्छ। त्यो त्रसित मात्र होइन, त्यो त्रसितको कारण उसले यौन सम्पर्क पनि राख्न सकिरहेको छैन, किनभने यो भनेको आम मनोवैज्ञानिक सन्तास हो। उसलाई लाग्छ यस्तो बेलामा जन्मेको बच्चा अगेन डेड शुक्रवीर नै हुन्छ, उसले समाजलाई कुनै दिशा दिन सक्दैन। त्यस कारणले यो उपन्यासले डेड शुक्रवीर यत्रतत्र भएको हुनाले एउटा लाइभ शुक्रवीर, जो जीवन्त शुक्रवीर होस्, उसले समाज परिवर्तन गर्न सकोस् भन्ने परिकल्पना गरेको छ। र अध्यायको यस कविताको 7औं अध्यायमा यो साइन्स एन्ड टेक्नोलोजीको विकासले, चरम विकासले एउटा प्रयोग पनि गरेका छन् उपन्यासकारले कि एउटा आफ्नै वीर्यसँग कम्युनिकेसन भएको देखाएका छन्। मन्जिल आफ्नै वीर्यसँग च्याट गरिरहेको हुन्छ। र अहिले हामी साइन्स फिक्सनमा पनि देख्न सक्छौँ, आजभन्दा 100 वर्ष पछाडिको समाज कस्तो हुन्छ भनेर हुनसक्छ, पछि टेक्नोलोजिकल विकासले यस्तो ल्याउन पनि सक्छ। र पछि वार्तालाप हुने बेला ऊ भाग्न खोज्छ, किन जताकतै डेड शुक्रवीर छ, यो अहिले राम्रो समय होइन, नयाँ एउटा वीर जन्माउनको लागि भन्छ, तर डेड शुक्रवीरले होइन, म के गर्न चाहन्छु, समाज परिवर्तन गर्ने म नै हो, मसँग त्यो तागत छ र एउटा एटम नाम दिएको छ। त्यो एटम भनेको यो मन्जिलले आफ्नो वीर्यसँग वार्तालाप गरेको हुन्छ। त्यो एटमले लास्टमा म नै जीवन्त वीर्य भएर निस्किनेछु, यो नेपाल आमालाई, नेपाललाई सुन्दर, शान्त र समृद्ध देश बनाउन म लागि परेछु, त्यो क्षमता ममा छ र तमसोमा ज्योतिर्गमय भने जस्तै सुरु सुरुमा नराम्रा विकृतिहरूको चर्चा गरे पनि लास्टमा एउटा वीर पुरुषको परिकल्पना गरेको छ र लास्टमा उसले यौन सम्पर्क राख्न रेडी भएको पनि उपन्यासकारले देखाएर तमसोमा ज्योतिर्गमय भने जस्तै अब केही जन्मिनेवाला छ, एउटा सपुत जन्मिनेवाला छ। त्यो सपुत भनेको महाभारतको कृष्ण पनि हुनसक्छ, त्यो सपुत भनेको फ्रेडरिक डिजेसको सुपरम्यान पनि हुनसक्छ, त्यो सपुत भनेको शिशिर योगीजीले गाउनुभएको गीतमा म देशमा एउटा मानिस खोजिरहेको छु भन्नुभएको छ, त्यो सपुत पनि हुनसक्छ। र त्यो एउटा वीर सपुत नेपाल आमालाई सुख दिनको लागि मानव त्यो आउँदैछ भन्ने भान दिन खोजेका छन् राइटरले। पात्रहरू एकदम सजीव छन्। यो यङ जेनेरेसनले त यो उपन्यास पढ्नै पर्छ जस्तो लाग्छ मलाई, किनभने यङ जेनेरेसनलाई अझै थाहा छैन नेपालमा कति विकृति छ भनेर। यङ जेनेरेसनले यो पढ्यो भने हुनसक्छ उनीहरूमा पनि एउटा लाइफ सुक्रबिरको जन्म दिने एउटा साहस एउटा मोटिभेसन हुनसक्छ। र यो उपन्यासलाई मैले पाँचवटा क्याटेगोरीमा बाँडेको छु। र आधुनिक, उत्तर आधुनिक विशेषताहरू हामी दिन सकिन्छ। त्यसमा एउटा छ आइरोनी भन्ने वर्डहरू बढी प्रयोग हुन्छ आधुनिक र उत्तर आधुनिक साहित्यमा। अब कसैले आइरोनीलाई विडम्बना पनि भन्छ, तर व्यङ्ग्यको रूपमा पनि युज गरिन्छ। जस्तै पृष्ठ 231 र 232 हेर्न सक्नुहुन्छ यहाँहरूले। शिक्षक प्राध्यापकहरू अध्ययन अध्यापन र अनुसन्धान गर्न छाडी राजनीति गर्नु, यो विडम्बना हो, यो व्यङ्ग्य हो। शिक्षाको व्यापारीकरण भएको सन्दर्भ पेज नम्बर 231 र 232 यहाँबाट हेर्न सक्नुहुन्छ। देश बनाउने बाचा गरेका मन्त्रीहरू सुन चाँदी तस्करमा लिप्त भएको सन्दर्भ पेज 234, यो पनि महान विडम्बना हो। हामीले आश गरेको भन्दा भिन्नै पाइरहेका छौँ। शिक्षक प्राध्यापकहरू विद्यालयमा विश्वविद्यालयमा सेक्स गसिप गरेर बस्नु, यौनका कुराहरू बसेर गरेर बस्नु, यो पनि ठुलो विडम्बना हो। धर्म बेच्ने ज्योतिषहरूको सन्दर्भ दिएको छ पेज नम्बर 176-77 यो पनि ठुलो विडम्बना हो। र यत्र तत्र सर्वत्र विडम्बना मात्रै देखिएको छ। अब दोस्रो रूपमा यो डिस्टोर्सन भन्छ, इस्टाब्लिस यो स्थापित मान्यताहरूलाई बङ्ग्याएर बुझ्ने, त्यसलाई मिश्रित गर्ने। जस्तै यहाँ विश्वामित्रज्यूले के गर्नुभएको छ भने पेज नम्बर 34मा हामीले हेर्न सक्छ, सत सत्यता लेखा त्यहाँ, सत यता सत उता, उता पनि सत्य छ यता पनि सत्य छ। हुनसक्छ उहाँले यो सत्यका पनि विभिन्न स्वरूपहरू हुन सक्छ, एउटा सत्य मात्र होइन, रिलेटिभली कुनै चिज सत्य हुन्छ भने यो उत्तर आधुनिक यो सिद्धान्त त्यहाँ देख्न खोज्नु भएको होला। त्यस्तै शिवलिङ्ग माथि लेखेको छ पेज नम्बर 75मा, शिवलिङ्ग शिवलिङ्ग शिवलिङ्ग। हुनसक्छ उहाँले अर्ध नारेश्वर पनि भन्छ हाम्रो महादेवलाई। शिवलिङ्ग शिवलिङ्ग गर्दाखेरि अलिकति यौन क्रियाकलापको बिम्ब पनि हामीलाई आउँछ, उहाँले त्यसलाई अलिकति बङ्ग्याएर देखाउन खोज्नु भएको छ। र त्यस्तै पेज नम्बर 185 हेर्नुभयो भने यहाँहरूले सर्टिफिकेट भनेको छ, तर फेरि बङ्ग्याएर सर्ट इफेक्ट। तर नेपालको सन्दर्भमा सर्टिफिकेटको सर्ट इफेक्ट नै देखेको छ अहिलेसम्म। जति सर्टिफिकेटधारीहरू छन् जब पाएका छन्, यो बेरोजगारी समस्या व्याप्त छ र उहाँहरूले जति पढे पनि लास्टमा गल्फ कन्ट्री र विदेशी परेको छ। यसलाई अलिकति उहाँहरूले व्यङ्ग्यको रूपमा प्रस्तुत गरेको पनि हुनसक्छ। सो यसरी हेर्दा यस निबन्धमा आधुनिक र यो उत्तर आधुनिक विशेषताहरू पढेको पाइन्छ। त्यसै गरी मैले यसो पढ्दै जाँदा ब्ल्याक ह्युमर भन्छ, यो आधुनिक उत्तर आधुनिक लिटरेचरमा बढी परेको हुने ब्ल्याक ह्युमर। त्यो कस्तो भने हामी जुन ओपनली गफ गर्न सक्दैनौँ समाजमा, वर्जित कुरा हुन्छ, त्यसलाई प्रयोग गरेर हाँसी मजाक ठट्टाको कुरा गर्ने। जस्तै यहाँ केही पेज नम्बरहरूसम्म भन्छु, त्यहाँ हेर्न सक्नुहुनेछ। पेज नम्बर 166मा एउटा फेसबुक स्ट्याटस दिएको, त्यो फेसबुक स्ट्याटस यस प्रकार छ: सब गर्ने आँट आयो तर छेरपाटी लागेको बेला पार्ने आँट आएन। यस्ता ओपनली कुरा गर्ने यो आधुनिक साहित्यमा बढी मात्रामा पाइन्छ। यो एउटा ब्ल्याक ह्युमर नै हो, उसलाई पीडा भएर होला हामी हाँसी मजाक गरिरहेको छौँ। त्यस्तै पेज नम्बर 166मा मन्जिल मुख्य पात्र छ। ऊ टोयलेट गएको बेलामा टोयलेट लिटरेचर भन्छ, त्यहाँ माथि वालमा लेखेको हुन्छ, तपाईँको हात तपाईँको भविष्य तपाईँको हातमा छ, एकपल्ट हेर्नुहोस् न। उसले हेर्छ र मुसुक्क हाँस्छ। यसमा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, ब्ल्याक ह्युमर छ यसमा। त्यस्तै पेज नम्बर 196मा हेर्नु हो भने एउटा नवराज भन्ने त्यसलाई नबे भन्नुभएको छ राइटरले, लेखकले। नबे भन्ने पात्र क्यानाडा जाने हुनुहुन्छ उहाँ पिआर पाएर, र उहाँको एकजना साथी मन्जिलसँग उहाँको वार्तालाप भइरहेछ। उहाँले आफूलाई अलिक बढी अनुभवी देखाउनलाई उहाँले एउटा अङ्ग्रेजीमा एउटा वाक्य भन्नुभएको छ, लेख्नु भएको छ, When I was in school uniform, you were not even in liquid form. भनेको जब म स्कुलमा युनिफर्म लगाएर गएको बेला तपाईँ एउटा वीर्यको स्वरूप पनि धारण गर्नुभएको थिएन, त्यति अनुभव छ मसँग, बुझ्नुभयो। कोही गाउँघरमा भन्छन् जति मैले पिसाब फेरेको छु त्यति हजुरले पानी खानु भएको छैन भन्छन् झर्रो शब्दमा। यो पनि एउटा ब्ल्याक ह्युमर नै हो। सो यसरी अर्को चौथो नम्बरमा कुरा गर्दाखेरि म्याजिक रियालिजम। अब म्याजिक रियालिजम यो यथार्थवादको कुरा चलिरहेको हुन्छ, त्यहाँ 81 एउटा तिलस्मी खालको कुरा, अनएक्सपेक्टेड कुराहरूको प्रवेश हुन्छ। जस्तै यहाँ नेपालमा अब डेड सुक्रबिरको कारणले नेपालमा आक्रान्त भएको देखाएको छ, तर त्यही बेलामा यथार्थ रूपमा मान्छेहरू खोजिरहेको छ त्यो सपुत, त्यो लाइफ सुक्रबिर, जो जीवन्त सुक्रबिर छ त्यो खोजी यथार्थ रूपमा भइरहेछ। त्यही बेला मन्जिल भन्ने पात्र आफ्नो अनबोर्न चाइल्ड, जो जन्मेकै छैन, उसँग वार्तालाप गरिरहेको छ। यो एउटा म्याजिक रियालिजम हो। र यसरी अर्को पाँचौँ नम्बरमा भन्दाखेरि यो लोकलाइज भोक्याबुलरी भन्छ, यो स्थानीय रूपमा युज गर्ने, जो यो कलेक्टिभली यसलाई बुझ्न सकेको हुनु मान्छेले, युनिभर्सली युज गर्दैन, यो पर्टिकुलर टाइममा पर्टिकुलर मान्छेले या व्यक्तिगत भोक्याबुलरी भनौँ शब्दावलीको प्रयोग भएको छ। जस्तै हेर्न सक्नुहुन्छ तपाईँ पेज नम्बर 16मा, सरी यतातिर छ, जस्तै यो जेपिटी भन्ने एउटा शब्द छ, जे पाए त्यही भन्ने, यो च्याट ल्याङ्ग्वेज हो, जे पाए त्यही भन्छ अहिले मान्छेले। अर्को अजासु भन्ने शब्द उहाँले युज गर्नुभएको छ। अजासु भनेको अति जान्ने सुन्ने। सो यस्ता शब्दहरू यो लोकलाइज भोक्याबुलरी अन्तर्गत पर्छन्। र लेखकले यो नेपालको इतिहासमा लाइभ सुक्रबिर नभएको होइन भनेर एउटा चर्चा पनि गर्नुभएको छ। यो पेज नम्बर 94मा हेर्न सक्नुहुन्छ। उहाँले घुमाउरो पारामा पिएल भन्नुभएको छ, मलाई लाग्छ उहाँले पुष्पलाललाई पो भन्नु खोज्नुभएको र सेन्ट केपी भन्नुभएको छ। अब अहिलेको प्रधानमन्त्री पनि केपी हुनुहुन्छ, तर अब सेन्ट उहाँको अगाडि लागु देखेको छैन अहिलेसम्म। त्यो सेन्ट केपी भनेर कृष्णप्रसाद भट्टराईलाई पो इङ्गित गर्न खोज्नुभयो कि। अर्को कमरेड याम भन्नुभएको छ, त्यो मेरो विचारमा त्यो मदन भण्डारीलाई इङ्गित गर्न खोज्नुभयो कि। उहाँहरू हुनुहुन्थ्यो लाइभ सुक्रबिर, तर विशेष परिस्थितिमा उहाँले पनि केही गर्न सक्नु भएन। र यसरी हेर्दा यो प्रस्तुत उपन्यासले अहिले ज्वलन्त रूपमा देखा परेको शैक्षिक, राजनैतिक र सामाजिक समस्यालाई उजागर गर्न खोजेको छ। र यस्तो राम्रो उपन्यास पाठक समक्ष पस्किनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र यस पहिलो उपन्यास भएको हुनाले केही त्रुटि पनि देखिएको छ यहाँ, जस्तै पछाडि बुकको पछाडि हेर्नु भने त्यहाँ एउटा छ भमराको ठाउँमा भ्रमर भएको छ, कतै कतै बुझ्नुलाई बज्नुभयो भएको छ। यो टाइपोग्राफिकल मिस्टेक हो र आगामी संस्करणमा उहाँले पक्कै यसलाई चेन्ज गर्नुहुनेछ, यसलाई सुधार गर्नुहुनेछ। र अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, यो एउटा सशक्त उपन्यास हो, यो नौलो शैलीमा लेखिएको र यङ जेनेरेसनलाई त मैले विशेष गरी सिफारिस गर्न चाहन्छु, उहाँले पढ्नुहोस् र देश कस्तो स्थितिमा गइरहेछ बुझ्नुहोस्। धन्यवाद।
हार्दिक धन्यवाद साहित्यकार उत्तम पौडेलको यो समीक्षाका लागि। समय पर्याप्त लिएर बोल्न पाउँदाखेरि त हामी सुन्नेहरूलाई पनि बडो मजा आउने रहेछ, तर त्यो समयको पाबन्दीलाई विचार गर्दाखेरि हामीको मन अलिकति गुम्जिन्छ होला, त्यही पनि त्यसलाई विचार गर्दा कतिको राम्रो होला। अब त्यसपछि पुस्तककै विषयमा अत्यन्तै संक्षिप्त, मैले पनि अघि पनि अत्यन्तै संक्षिप्तमै भनेको थिएँ, समीक्षा राखिदिनु हुनुको लागि समालोचक डाक्टर यज्ञेश्वर निरौलाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद निरञ्जनजीलाई। मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अगाडि बस्नुभएका सबै मान्यजनहरूलाई हार्दिक अभिवादन। यो कार्यक्रम 3 बजे तय गरिएको झन्डै 4 बजे सुरु भयो। हामी कहाँ के हुन्छ भने म विश्वविद्यालयको शिक्षक, थेसिस लेख्न विद्यार्थीलाई दियो, प्रपोजल बुझाउँछ, 5 वर्ष हराउँछ, अनि छैटौँ वर्षमा उसको समय सकिन लाग्छ। अनि सर मेरो त समय सकिन लाग्यो, चाँडै गरिदिनु पर्यो, चाँडै सकिनु पर्यो भनेर त्यसलाई दबाब दिन थाल्छ। यहाँ आज त्यस्तै भएको छ, 1 घन्टा पछि सुरु भएको छ र चाँडै सक्नु, छोटो बोलिदिनुहोस् है, म धेरै बोल्दिनँ। अनि मभन्दा अघिल्ला वक्ताले उपन्यासको बारेमा सबै भनिसक्नुभयो। मभन्दा वरिष्ठ वरिष्ठ पछाडिका वक्ताहरू हुनुहुन्छ, हाम्रो नवराज सर हुनुहुन्छ, भुवनेश्वरी सर हुनुहुन्छ, राजेन्द्र सर मेरा गुरु हुनुहुन्छ। उहाँहरूले प्रशस्तै बोल्नुहुन्छ, म के बोल्नु। तैपनि जिम्मामा आएको छ अलिकति छोटो, कति छोटो हुन सक्छ। टिएन भट्ट विश्वामित्रले प्रकाशन गर्नुभएको यो दोस्रो कृति हो। पहिलो कृति सूर्यपुत्र उहाँको कविता सङ्ग्रह थियो। त्यो सूर्यपुत्र हेर्दाखेरि र यो डेड सुक्रबिर हेर्दाखेरि त्यो भावना झन्डै झन्डै उस्तै छ। कतिपय कुराहरू सूर्यपुत्र कविता सङ्ग्रहमा भएका कविताहरूलाई डेड सुक्रबिरमा हालिदिनु भएको छ। अलिक नयाँ हालिदिनु भएको भए राम्रो हुन्थ्यो कि, किनभने सूर्यपुत्रमा पढेका कुराहरूलाई डेड सुक्रबिरमा हालिदिनु भयो। तैपनि त्यहाँ असान्दर्भिक चाहिँ छैन, सान्दर्भिक छ, निकै सान्दर्भिक छ। 7 अध्यायमा विभाजित त्यो यो अध्याय दिइसकेपछि उपन्यासमा अध्यायको संरचना त पाइन्छ, अध्याय दिइसकेपछि उपशीर्षक दिने, मूल शीर्षक छैन अनि उपशीर्षक दिने, यो नयाँ प्रचलन उहाँले सुरु गर्नुभएको छ। मलाई लाग्छ नेपाली उपन्यासमा यस्ता मूल अध्याय नदिकन उपशीर्षक दिएर त्यो उपशीर्षक पनि कस्तो छ भने हरेक उपशीर्षक 3टा शब्दका छ। यहाँ अभि सुवेदी सरलाई बोलाउनुहोस् न भन्दा भ्याउनु भयो, भ्याउँदिनँ भन्नुभयो। अभि सुवेदीको जुन शीर्षक लाग्ने शैली छ नि, उहाँका निबन्धमा हरेक निबन्धमा 3टा शब्द। उहाँको त्यो शैली चोर्नु भएको व्यवस्था भए नियात्रा लेख्नुहुन्छ, संस्मरण लेख्नुहुन्छ, हरेक संस्मरणका शीर्षक 3टा शब्द। अनि यहाँ पनि त्यो शैली आइपुगेको छ। उपशीर्षक दिनुभएको छ, हरेक उपशीर्षक 3टा शब्द। र कतिपय उपशीर्षकमा चाहिँ पहिलो शब्दलाई त्यसलाई चाहिँ व्युत्पादन गरिदिनु भएको छ, त्यसलाई व्युत्पत्ति गरिदिनु भएको छ, अर्थ खुलाइदिनु भएको छ। कतिपय उपशीर्षक त्यत्तिकै छोडिदिनु भएको छ। त्यत्तिकै छोडे पनि निरर्थक छैन, सार्थक छ। बानर, मान्छे, मृगस्थली। अब यो पहिलो अध्यायको पहिलो उपशीर्षक त्यही उपशीर्षकमा सकिन्थ्यो। र उपन्यासको शीर्षक राख्नुभएको छ डेड सुक्रबिर। त्यो डेड सुक्रबिर त्यो विवेक र मानव दुईटा कुराकानी गर्दै जाँदाखेरि ल्यापटपमा पासवर्डभित्र उपन्यासकारका उपन्यासहरू चाहिँ अब त्यो पाण्डुलिपि पढ्ने क्रममा त्यो पासवर्ड के हो भन्ने क्रममा डेड सुक्रबिर हाल भनेर विवेकले भन्छ। अनि त्यस पछाडि त्यो डेड सुक्रबिर चाहिँ टाइप गर्दाखेरि मोटो स टाइप गर्छ, तर मिल्दैन। अनि मिलेन त भनेपछि पातलो स टाइप गर्न, डेड सुक्रबिर त्यो पातलो स थियो त्यहाँ। अनि त्यो मोटो स र पातलो सको चाहिँ जुन किसिमको त्यो अर्थ्याउनु भएको छ उहाँले पहिलो अध्यायले अर्थ्याइदिनु भएको छ। मोटो सरको शुक्रवीर यो हो, पातलो सरको शुक्रवीर यो हो। पातलो सर मरिसकेकाहरू अथवा जसले जीवनमा, समाजमा, देशमा, राष्ट्रमा केही पनि गर्दैन, आफ्नै स्वार्थ पूर्ति गर्नपट्टि मात्रै लाग्छ, अकुत कमाउँछ, देश र जनतालाई केही पनि गर्दैन। ऊ भ्रष्टाचारी छ, कर्मचारी भ्रष्टाचारी छ, शिक्षक छ भने पनि त्यो भ्रष्टाचारी छ, उसले समाजको लागि केही पनि गर्दैन भने त्यो चाहिँ पातलो सरको शुक्रवीर ब पनि पेट काटिएको रस हो।
यसरी अर्थाइएको छ। अनि मोटो स भएको चाहिँ जसले समाजमा केही गर्छ, राजनीतिक परिवर्तन गर्छ, परिवर्तनको साथ जनतालाई पनि केही राहत दिन्छ, विकास गर्छ, देशले खोजेको एउटा बलियो सपुत देखिन्छ, त्यो चाहिँ शुक्रवीर, जुन हामीले परम्परामा भन्दै आएका छौँ, मोटो स भएको, पेट नकाटिएको, भिरस्व भएको यो शुक्रवीर हो, उहाँले अर्थ गर्नुहुन्छ। अनि यसरी अर्थ्याउँदै जाने क्रममा उहाँले दोस्रो अध्यायमा हनीमुन उत्तेजना शालीनता यो शीर्षक राख्नु भएको छ। सत्यता, अश्लीलता, नोस्टाल्जिया, त्यो नोस्टाल्जिया पुराना कथाहरू भनिदिइरहनुहुन्छ। एउटा सन्दर्भ ट्याक्क उठाउनुहुन्छ, पुरानो सन्दर्भ ल्याइदिइहाल्नुहुन्छ। त्यो सन्दर्भ सामान्य जस्तो लाग्छ, तर त्यो सन्दर्भभित्र निकै गहिराइका कुराहरू छन्। त्यो पुराना सन्दर्भभित्र झन्डै झन्डै हाम्रा पूर्वदीप्ति भन्ने जुन सन्दर्भ हामी देखा पर्छौँ, त्यो पूर्वदीप्तिकै शैलीमा ठाउँ ठाउँमा ती आउँछ। त्यसपछि बाघ सुन्दरता भर्जिनिटी, यस्ता किसिमका रिसर्च, सर्चिङ, अघि यो किसिमका जुन तिन तिनवटा उपशीर्षकमा तिन तिनवटा शब्दका उपशीर्षकहरू उहाँले दिँदै जानुभएको छ। र उपन्यासभित्र पसेर अघि नै समालोचना आइसकेको छ, म भित्र पस्न चाहन्न, मैले भित्रै पस्छु भनेर धेरै कुरा ल्याएको थिएँ। म अध्याय 7 केन्द्रित हुन्छु। टेक्नोलोजी, भविष्यवाणी, पागलपन। टेक नलेज, टेक्नोलोजी छुट्याउनु भएको व्युत्पादन गर्नुभएको छ उहाँले। टेक नलेज, टेक्नोलोजी, टेक्नोलोजी। यो टेक्नोलोजीले फेसबुक, युट्युब, च्याटिङले समाजमा जुन फैलाएको विकृति छ, भाषामा फैलाएको विकृति छ, नेपाली भाषामा फैलाएको विकृति छ, सबै सारा तानेर राखिदिनु भएको छ। ओडिसी, पेनिलोप, प्रेम, यसमा त कस्तो रहस्यमय कुरा दिनुभएको छ भने अननोन, एउटा अननोन, एउटा फ्रेन्ड रिक्वेस्ट गर्न आउँछ फेसबुकमा, मन्जिल फेसबुकमा बसिरहेको हुन्छ, फ्रेन्ड रिक्वेस्ट आउँछ अननोन, एउटा अननोन पात्र छ। त्यो अननोन अनकन्सियस छ, बोल्दैन, तर पनि च्याटिङ गरिरहेको। अब जन्मेको छैन, कस्तो अचम्म छ, नजन्मिकन बोल्छ, च्याटिङ गर्छ, जन्मेकै छैन। च्याटिङ कसो गर्छ? बाउसँग गर्छ, जन्मेकै छैन, बाउसँग च्याटिङ गर्छ। यो किसिमको रहस्यलाई उहाँले कति मजाले प्रस्तुत गर्नुभएको छ भने अब संसारमा यो ब्रेभ शुक्रवीर त्यो हो जो दौड दिन्छ। ब्रेभ शुक्रवीरको पनि डेड सुक्रबिर मात्र होइन, ब्रेभ शुक्रवीर, अङ्ग्रेजीसँग धेरै प्रयोग गर्नुभएको छ। ब्रेभ शुक्रवीर, वीर सधैँ ब्रेभ थपिदिनु भएको छ, ब्रेभ शुक्रवीर। र यो सातौँ अध्याय अघिल्ला अध्यायहरूको उपन्यास अघिल्ला अध्यायको सार जस्तो देखिएको छ। अनि त्यसमा विभिन्न कथाहरू जोड्नु भएको छ। त्यो अननोनको वालमा के छ भने अननोनको पनि एउटा त्यो वाल छ, त्यो उसको वालमा के दिन्छ, फेसबुकमा बाउ छोराको साथी, यो फेसबुक खोल्नेले कस्तो नजानेको, बाउ छोरा पनि साथी हुन्छन्, कहीँ बाउ छोरा साथी हुन्छन्, बाउ बाउ नै हो, छोरो छोरो नै हो, कहीँ साथी हुन्छन्, तर फेसबुकले चाहिँ साथी बनाइन्छ, फ्रेन्ड भनिन्छ भन्ने किसिमका कुराहरू। अननोन जन्मिएको छैन, अननोन मन्जिलको साथी हो, अननोन र मन्जिलको बिच च्याटिङ हुन्छ, अननोनको नाम त्यहाँ दिनुभएको छ एटम। अनि एटमले कसलाई मन पराउँछ? एगीलाई मन पराउँछ। एगी पनि जन्मिएको छैन, त्यो भित्रै छ, बाहिर देखिएको छैन। अनि जन्मनु अघि सिगमन्ड फ्रायडको सुपर फ्यान भएर आफूले मर्छ, सिगमन्ड फ्रायडको सुपर फ्यान एटम। त्यसपछि एटमको परिचय आउँछ र ऊ अनकन्सियसमा धेरै कुरा सिक्छ।
मन्जिलकी श्रीमती मानवी, त्यो मानवीय खबर के छ भने ए आमालाई त्यसो भन्छस्, मानवी भन्छस्? मन्जिलले मन्जिल लेखक आफै हो कि थाहा छैन है। मन्जिल आमालाई त्यसरी नाम उठाएर बोलाउँछस्, मानवीको नाम खबर के छ भनेर सोध्छस् भनेपछि होइन, यो फेसबुकमा यो दुनियाँमा त आमा बुबा सबै साथी नै साथी हो। उसले जवाब दिन्छ। अब त्यसपछि मण्डेला, साय र ओशोको सन्दर्भ दिएर विभिन्न च्यानलमा च्यानल 1, च्यानल 2, च्यानल 3, च्यानल 4, च्यानल 5, च्यानल 6 सम्म त्यहाँ विभिन्न कथाहरू दिनुभएको छ उहाँले। च्यानल 1मा विश्वविद्यालयको विकृति त्यो प्रश्नै औँल्याइदिनु भएको छ। च्यानल 2मा कर्मचारीलाई घुस दिने प्रवृत्ति त्यो प्रश्नै भनिदिनु भएको छ। च्यानल 3मा सुन तस्करको सन्दर्भ, सुन तस्करले पनि देशमा तहल्का मचाइदिएको छ। च्यानल 4मा समावेशीको नाममा प्रजातन्त्रमा आएको व्यक्ति, त्यो प्रजातन्त्र त आयो तर समावेशीले कस्तो खालको व्यक्ति आइरहेको छ, यो सन्दर्भ तान्नु भएको छ। च्यानल 5मा पोलिसी करप्सन गर्ने हाकिमहरू, त्यसलाई पनि छोड्नु भएको छैन। अनि च्यानल 6मा राजनीतिक पार्टी जो असली कार्यकर्ताले अवसरै पाउँदैनन्, चुनाव आउँछ, उम्मेदवार बन्न अगाडि बढ्छ असली कार्यकर्ता, तर त्यहाँ बसेको त्यो एकजना महिला हाकिम हुन्थ्यो, त्यो पार्टीका प्रमुख व्यक्ति, तपाईँलाई यो सिट छैन, तपाईँ पाउनुहुन्न टिकट सिकट। त्यति नै बेला अर्कोबाट फोन आउँछ, त्यो विदेशीको जस्तो फोन सुनिन्छ, उसलाई दिनस् भनेदेखि तेरो पार्टी बिग्रिएला भनेर धम्क्याउँदै आउँछ। ल सुन्नुभयो, उसले यसरी पैसा पनि दिन्छ, विदेशीबाट पनि हामीलाई यसरी शक्तिले हामीलाई दबाब दिइरहेछ, अनि तपाईँ असली कार्यकर्ता भएर के हुन्छ, तपाईँ टिकट पाउनुहुन्न भनेर असली कार्यकर्ता टिकट नपाएका निराश भएर फर्केका यस्ता किसिमका सन्दर्भहरू उहाँले दिनुभएको छ। त्यसपछि उहाँको एउटा सन्दर्भ कस्तो छ भने व्यापारीहरू, एउटा झुन्ड व्यापारीको आउँछ, कानमा ग्यालन बोकेको छ, लिनुहोस् लिनुहोस् लिनुहोस्, ग्यालन भरि छ, ग्यालन भरि भन्दै आउँछ। त्यो ग्यालनमा के छ? पछि अन्त्यमा बोल्छ ग्यालनमा त ग्यालन भरिभरि वीर्य छ। अनि तर त्यो वैज्ञानिक शुक्रवीर हुन्छ, साहित्यकार शुक्रवीर, नेता शुक्रवीर, दार्शनिक शुक्रवीर, सबैलाई हामी बिक्रीमा छौँ, अब बिक्री हुँदैछ। तर नेता शुक्रवीर चाहिँ सस्तोमा छ है, नेता शुक्रवीर सस्तोमा छ। अब अन्तिम उपशीर्षकमा थोरै सन्दर्भ भनिदिन्छु। शुक्रवीर कृष्ण स्वप्नवास, यो एउटा नेसनल होटलमा भएको कार्यक्रम, निमन्त्रणा पत्र छ चाहिँ उपन्यासले, तपाईँको हातमा उपन्यास छैन भने पढ्न सक्छ, त्यहाँ निमन्त्रणा पत्र छ, एउटा कार्यक्रम हुन्छ, आइडल नम्बर 001993, राणा शासनको उत्कर्ष कालको सन्दर्भ त्यहाँ दिएको छ। आइडल नम्बर 002008, यो प्रजातन्त्र कालको सन्दर्भ दिएको छ। आइडल नम्बर 002028, आइडल नम्बर 2002036, आइडल नम्बर 002063, यो 1993, 2008, 2028, 2036, 2063लाई सङ्केत गर्नुभएको छ। अनि वास्तविक शुक्रवीर भेटिएको छ, एगीसित मिलनको लागि त्यो एकदम आतुर भएको छ। त्यसपछि मन्जिल घरमा पुग्छ, मानवी खोज्छ, मानवीले एउटा चिठी छोडेकी हुन्छ, म जिउँदो शुक्रवीरको खोजीमा छु, जिउँदो शुक्रवीर जन्माउँछु, जिउँदो शुक्रवीर, त्यो जिउँदो शुक्रवीर जन्माउने जिउँदो लोग्ने मान्छेको खोजीमा छु, त्यसको लागि म हिँडिरहेको छु, मलाई नखोज्नु तिम्री मानवी चिठी त्यहाँ दिएको हुन्छ। उपन्यास पढ्दै जाँदाखेरि ला मानवी त मन्दिरलाई छोडेर हिँडिछ, मन्दिरको कमजोरीले गर्दा भन्ने त्यहाँनिर एउटा आवाज। तर मन्दिरले देखेको सपना पो रहेछ, स्वप्नवास, मन्दिरले देखेको सपना। यो यसरी सपनाको सन्दर्भ तान्नु, अघि म्याजिक रियालिजम भन्नुभयो उहाँले, सररियालिजम पनि होला, अति यथार्थवादका सन्दर्भहरू उपन्यासमा प्रशस्तै छन्। अब उपन्यासको अलिकति थोरै भाग यहाँ म नटालिजमलाई जोड्न चाहन्छु। नटालिजम जन्मवाद। शुक्रबीर जन्माउन आतुर छ मानवी पनि मन्दिर पनि। त्यो नटालिजमलाई विभिन्न अर्थमा त्यो परिभाषित गरिएको छ, तर यहाँ त्यो नटालिजम कोही पनि व्यक्ति जन्मिनुभन्दा अगाडि म जन्मन्छु, जन्मन चाहन्छु कसैले भन्छ, यहाँ त्यो सन्दर्भ दिएको छ। म जन्मन चाहन्छु, मलाई जन्म दिनुहोस्, यो किसिमको सन्दर्भ त्यहाँ दिएको छ, त्यसलाई नटालिजम भन्छ। त्यसको विरुद्धमा ठ्याक्कै एन्टी नटालिजम कुरा आउँछ, एन्टी नटालिजम। त्यो एन्टी नटालिजममा सम्झिँदाखेरि केही समय अगाडि भारतमा एउटा 28 वर्षको युवाले आफ्ना बुबा आमाको विरुद्धमा अदालतमा मुद्दा हालेको छ। मलाई जन्मिन मनै थिएन, मलाई किन जन्माएको, मेरो बाबुआमा अपराधी हो, मलाई जन्माउने, उनलाई कारवाही गरेको। एन्टी नटालिजमको सन्दर्भ तानेर उसले अदालतमा मुद्दा दियो। भइदियो के भनेदेखि त्यो युवाको बुबा पनि आमा पनि हो कि। अनि त्यो एन्टी नटालिजमले जन्माउने जुन कुरा छ, म जन्मन चाहन्न, सम्भवतः विसङ्गतिवादतर्फ जान्छ कि यो कुरा, एन्टी नटालिजमको कुरा। मान्छे जन्मन नचाहँदा नचाहँदै जन्मन्छ, मर्न नचाहँदा नचाहँदै मर्छन्। तर यो दुईटाको विसङ्गति बिचमा अस्तित्व खोजेर मान्छे बाँचिरहेको छ भन्ने जुन सन्दर्भ छ, त्यो सन्दर्भ अलिकति यहाँ छुन खोजिरहेको छ। र एकदम जन्मन आतुर छ नटालिजमको सन्दर्भ यहाँ क्याब्रेराको एन्टी नटालिजम, हर्मन भेटरको एन्टी नटालिजम, नार्भसनको एन्टी नटालिजमको ठ्याक्कै विरुद्धमा हामीले राखिदियौँ भने उपन्यास नटालिजम भनेर अगाडि व्याख्या गर्न सकिन्छ। यो यस्तो किसिमको सन्दर्भ भएको उपन्यास नेपाली साहित्यमा छैन नै होला सम्भवतः, अब मेरो नजरमा नपरेको हुनसक्छ, यस्तो सन्दर्भ नहुन सक्छ। म यति भन्दै मन्दिरले तुरन्तै आउनुभएको हुनाले समय सक्यो भन्ने खोज्नु भएको होला, योभन्दा बढी म भन्दिनँ पनि। बाँकी उपन्यास तपाईँहरूले पढ्नुहुन्छ, आफै विश्लेषण गर्नुहुन्छ। धन्यवाद।
डेड शुक्रवीरमा प्रस्तुत विविध प्रसङ्गहरू र ती प्रसङ्गहरूले देखाएका भावले भन्न खोजेको सामाजिक चरित्रहरूलाई सरल ढङ्गबाट चित्रण गरिदिनु भयो। डाक्टर योगेश्वर निरौला सरलाई धेरै धेरै धन्यवाद। अब यसपछि हामी कार्यक्रमको अब धेरै समय लाग्दैन सक्नको लागि, यसर्थ शुभकामना मन्तव्यको साथमा पुस्तककै विषयमा केही कुरा राखिदिनु हुनको लागि वरिष्ठ कवि एवं आख्यानकार भुवनहरि सिग्देलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। छिटो सक्नु भन्नुभयो। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस पुस्तकका लेखक
भट्टज्यू र मित्रहरू, वास्तवमा उपन्यासभित्र म पस्नै चाहन्न। दुईजना मित्रहरूले यति राम्रोसँग त्यसका शब्द शब्द केलाइसकेपछि मेरो भन्नु के पनि छैन। तर मलाई दुईटा कुरा के भन्न मन छ भने किताबको नाम नै व्यङ्ग्यात्मक छ, डेड सुक्रबिर। त्यहाँ अङ्ग्रेजी शब्द पनि छ, अघि सरले भन्नुभयो त्यो शुक्र पनि गल्ती छ। तर यो किताबभित्रका यो किताबमा प्रयुक्त शब्दहरू जो छन् ती शब्दहरू पढ्दा ती प्रत्येकमा व्यङ्ग्य भेटिन्छ। व्यङ्ग्य भनेको समाजको साहित्यको लागि पनि व्यङ्ग्य, राजनीतिको लागि पनि व्यङ्ग्य र हरेक क्षेत्र कर्मचारी तन्त्रको लागि पनि व्यङ्ग्य। त्यो प्रकारको विषयवस्तु समेटेर एउटा ठठ्यौलो भनौँ अत्यन्त गम्भीर विषय छ र पुरातन भनौँ अत्यन्त वैज्ञानिक कुरा छ। हुँदा हुँदा उत्तर आधुनिकसम्मको कुरा पनि यहाँ चर्चामा आयो र यो उपन्यास लेख्न साँच्चै यी लेखकलाई ठुलै मेहनत गर्नु परेको थियो होला चाहिँ मलाई लाग्छ र त्यसको लागि साधुवाद पनि भन्छु। र टिएन भट्ट विश्वामित्रकै शुक्रवीर हुन्। किन भन्दा हाम्रो वंश परम्परामा म आत्रेय हुँ, आत्रेय ऋषिको म यो शुक्रवीर हुँ भने चाहिँ हामी प्रत्येक व्यक्ति कुनै न कुनै विश्वामित्र वा आत्रेय वा भृगु वा कोही न कोहीसँग सम्बन्धित छौँ। र यो कुरा म एउटा नयाँ अलिकति समय लिएर भन्छु। कुनै ठुलो घिरौलो फलाउनु पर्यो भने उन्नत बीज भण्डार खोज्दै हामी हिँड्छौँ र बजारमा यौनको छ्यालब्याल, वृद्धिहरूको छ्यालब्याल देखिसकेपछि टिएन भट्टजी अत्तालिएको अवस्था मैले बुझेँ। किन भन्दा ठुलो वस्तु चाहियो, असल चिज चाहियो भने त उन्नत बीज चाहिँदो रहेछ भन्ने अर्थ हाम्रा प्राचीन उसले पनि दिन्छन्। जस्तो हाम्रो 16 संस्कार भन्ने एउटा पद्धति छ, हामी 16वटा संस्कार गर्छौँ। आजभोलिका चलाक पण्डा बाजेहरूले हामी उपनयन छेवर जे जे भन्छौँ, चुडा भन्छौँ, त्यसै दिन त्यो 16वटा संस्कार सकिदिन्छ। तर यथार्थमा यसको गर्भाधान संस्कारसँग जोडिएको प्रसङ्ग यो पनि हो कि गर्भाधान भनेको के, कसरी गर्ने हो, कस्तो शुक्रवीर चाहिँ नि प्रयोग गर्ने हो र यसो हुँदा कस्तो उपज चाहिँ नि समाजमा फसल चाहिँ कस्तो प्राप्त हुने हो भन्ने कुरा हाम्रा प्राचीन ग्रन्थहरूले पनि बताएका छन्। र अहिले पनि बीज भण्डारमा हामी धाउँछौँ किनभने उन्नत फसलको लागि। र त्यो फसल नपाएको आक्रोश यो किताबभरि छ। समाजमा हेऱ्यो त्यही छ, बाटोमा हेऱ्यो त्यही छ, घरमा हेऱ्यो त्यही अवस्था छ कि शुक्रवीरको अभाव। त्यो अभावको कारणले उहाँले अत्यन्त व्यङ्ग्यात्मक र नवीन शैली यो उपन्यासमा प्रयोग गर्नुभएको विषय मलाई ईर्ष्या लाग्यो। म पनि अलिअलि आख्यानदेखि टोपल्ने मान्छे हुँ, तर मलाई ईर्ष्या किन लाग्यो भने अङ्ग्रेजी पढेका सरले अङ्ग्रेजी शब्द अलिकति प्रयोग गरे, किन भन्दा उहाँको विषय नै हो। तर अङ्ग्रेजी शब्दलाई यति राम्रो व्यङ्ग्यको रूपमा यसमा हालिएको छ कि तपाईँहरू किताब पढेपछि चकित पर्नुहोला। मलाई चाहिँ त्यो फिल भयो। शब्दलाई सोझै आजभोलि म घर जाँदैछु भनेर जो भनौँ न, त्यो कसैलाई व्यङ्ग्य त होइन। हामी 20 वर्ष मुनिका केटाकेटीले लेखेका उपन्यासहरू पनि पढ्छौँ। म घर जाँदैछु भन्ने पनि अङ्ग्रेजी प्रयोग गरिएको त्यो प्रकारको अङ्ग्रेजी होइन। यसमा अर्थ छ, व्यङ्ग्य छ, चुनौती छ। यो कुरा अघि उपन्यासभित्र पसेर सरहरूले व्याख्या गरिसक्नुभयो, त्यो कारणले भित्र म पस्दिनँ। र मलाई के लाग्यो भने यो किताब नवीनतम प्रयोग हो र यो प्रकारको प्रयोग गर्ने जुन क्षमता टिएन भट्टजीलाई प्राप्त भयो, जुन कोसिस गर्नुभयो, त्यसको लागि हार्दिक मुरी मुरी धन्यवाद। र आगामी उपन्यास अझ सुन्दर आओस् र भाषिक कुराहरूको कुराहरू पनि उठ्यो, त्यो हुन्छ। के गर्ने, जति 10 चोटि हेरे पनि कुकुर लेख्दा ककुर भइरहेका छापिन्छ। यी समस्याहरू हाम्रा यन्त्रले पनि गर्छन्, हाम्रो दिमागले पनि खुस्किन्छ कहिलेकाहीँ। यसलाई चाहिँ ठुलो कुरो नमानौँ, तर पढ्नै पर्ने किताब चाहिँ मैले ठगाएँ। जो हामी लेखक हौँ भन्छौँ त्यसले त झन् पढ्नै पर्छ। जसलाई नयाँ शैली र नयाँ कुरा थाहा पाउन इच्छा छ त्यसले यो किताब पढ्नै पर्छ भन्ने सुझावका साथ म लेखकलाई मुरी मुरी धन्यवाद र शुभकामना भन्दै निराजनजी चाहिँ आइसक्नु भएको सङ्केत गर्दै बिदा हुन्छु। धन्यवाद। मैले बोल्दा यो आयो, जब बोल्न छोडेँ यो आयो, त्यसको लागि धन्यवाद।
बडो रमाइलो लागिरहेछ, किनभने माउरो तरिकाले यौनको शक्तिको कुरा भइरहेछ, यौनको सिर्जनाको कुरा भइरहेछ। त्यसकारण यो नवीनतम धार भनेर जुन भुवनहरि सिग्देलज्यूले भनेर जानुभयो, साँच्चीकै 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 नवीनतम धार जस्तो लाग्छ। यौनलाई यसरी खुलेर नवीनतम धार दिएर प्रस्तुत गरेको जुन शक्ति हो यौन, त्यसलाई दुरुपयोग मात्रै गरेर नै त डेट शुक्रवीरहरू जन्मिए भन्ने खाले प्रसङ्ग होला सायद। त्यसलाई असाध्यै मिहिन ढङ्गले प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु भुवनहरि सिग्देलज्यूलाई। वास्तवमा यौन मनोविज्ञानको सकारात्मकताले नै सिर्जनाको शक्ति जन्माउँदो रहेछ र यौन मनोविज्ञानको दुरुपयोगले नैराश्य जन्म दिँदो रहेछ। यो धरतीकै विडम्बना यही नै होला, राम्रो पक्ष पनि यही नै होला। म त धेरै बोल्ने अनुमति हुँदैन मलाई। त्यसपछि म अब यहाँहरूलाई मेरो विचारमा असाध्यै गहिराइमा पुर्याइदिएर, गहिराइमा डुबुल्की मारेर यौनलाई अझै सशक्त ढङ्गबाट यसको शक्ति यो पुस्तक मार्फतबाट प्रदर्शन गर्नुहुनेछ। यहाँ विशिष्ट अतिथिको रूपमा पाउनु भएको छ विशिष्ट कवि, समालोचक एवं विशिष्ट सञ्चारकर्मी डाक्टर नवराज लम्साल। उहाँको गम्भीर मन्तव्यको लागि अनुरोध गर्दछु पुस्तक।
निराजन सरको म प्रतिको गहिरो माया, यत्तिका धेरै विशेषण। निराजन सरको कविता मनपर्छ, अभिनय मनपर्छ र शालीनता मनपर्छ। आज चाहिँ उद्घोषण पनि मन पर्यो। धन्यवाद। अध्यक्षता गरिदिनुभएका पुष्पजी, हाम्रो पुस्ताका पूज्य गुरुवर राजेन्द्र सर, भुवनेन्द्र दाई सरहरू, योगेश्वर सर हुनुहुन्छ, उत्तम सर, तपाईँ सबै सबै विद्वजन। अहिले प्रयोग नगरे पनि निराजनजीले दुई पटक अति संक्षेप भन्ने शब्द प्रयोग गर्नुभएको छ, त्यसर्थ मलाई सजिलो भएको छ। तर यस्तो राम्रो छलफल र बहस भइसकेपछि शुभकामना मात्रै भन्यो भने पनि पुग्छ। सञ्चारकर्मी हुनु र साहित्यको विद्यार्थी हुनु भनेको सबभन्दा बढी मान्छे पढ्नु हो भन्ने मलाई लाग्छ। मान्छे र समय दुईटा कुरा पढ्नु हो। र मैले त्यो मान्छे पढ्न 25 वर्ष रेडियोमा काम गरेँ, 43मा एसएलसीदेखि पत्रिकामा काम गर्न सुरु गरेँ। त्यसरी भन्ने हो भने त आम सञ्चारसँग मेरो संलग्नता कति लामो होला। तर टिएन सरलाई भेटेको दिनदेखि मैले फरक दृष्टिकोणको एउटा फरक मान्छेको रूपमा मैले पाउँथेँ र कहिलेकाहीँ सूक्ष्ममा उहाँलाई भन्थेँ पनि। सूर्यपुत्रमाथि उहाँसँग बसेर घनी बहस गर्दा पनि मैले एउटा फरक मान्छे देखेको थिएँ। र आज यो अहिले तिनजना विद्वानहरूले गर्नुभएको बहस, त्यसको कन्टेन्ट भइरहँदाखेरि म त्यहाँ बसिरहेको थिएँ, हेमप्रभासलाई देखिरहेको छु, उसको त्यो उल्झन आउने बेला त्यो मान्छेले पटक पटक आत्महत्या गर्न खोजेको कुरासँग म अहिलेको समयसँग हेमप्रभास सर्लक्कै भित्र छिरेको पाउँथेँ। भलै किताबको व्यापार कति हो र किताबले उसलाई कहाँ पुर्यायो म जान्दिनँ, तर तिमी सफल उपन्यासकार हो होइन। तर आज यो कन्टेन्ट भइरहँदा मैले दुई तिनवटा कुरा छ। मैले जे कृष्णमूर्तिले भनेको सम्झेँ, साहित्यकारहरूले लेख्ने नाममा पुरै छ्याङ्गै उदाङ्गै नपारिदिनुहोस् र बर्कोले पनि नछोपिदिनुहोस्। त्यहाँ बर्को थिएन, मैले त्यो शब्द प्रयोग गरेँ, बर्कोले पनि नछोप्नुहोस्, ताकि मलमलले छोपिदिनुहोस् र पाठकहरूले अलिअलि रचाइ देखोस् र अलिअलि आफैले पनि त्यो अनुभव गर्न सकोस् भन्ने। जहिले पनि मेरो मनमा के रहन्छ भने तपाईँले छ्याङ्गै खोल्नुभयो भने त्यो पढेको भित्र यहाँ के कुरा होला भनेर पाठकले आफूभित्रै खोज्न सक्ने, आफूभित्र चिन्तना वृद्धि गर्न सक्ने तपाईँको त्यो सामर्थ्य, पाठकको त्यो सामर्थ्य पनि खोसिदिनुहुन्छ। त्यस कारणले लेखकहरूले अलिकति एउटा तहमा चाहिँ दुनियाँले क्लिष्ट भनौँ, अलिकति क्लिष्टता पनि चाहिन्छ त्यो भाषामा पनि र त्यो चिन्तनमा पनि भन्ने मेरो विश्वास हो। यो मेरो विश्वासै सही हुन्छ भन्ने छैन। र दुई तिनवटा कुरा जोड्छु। लिभिङ टुगेदरका कुरा पनि धेरै भए, सरोगेट मदरका कुरा पनि धेरै भए, त्यो अहिले चाहिएकै शुक्रगीतका कुरा पनि अब बिस्तारै त्यहाँभित्र छिर्यो। तपाईँलाई गजबको कुरा भनौँ, त्यो सुन्दा अश्लील नसुनियोस्। पश्चिमाहरूले पूर्वीय फिलोसफीमाथि एउटा गम्भीर रिसर्च गरिरहेछन्। ब्रिटिसहरू इन्डियामा आएपछि उनीहरू आउँदा उनीहरूले त्यसको राजनीतिक अर्थ नलागोस्, पश्चिमा संस्कृतिको प्रवर्धनको लागि काम गरिरहँदा पनि यो लामो कालखण्डमा पनि हाम्रो पूर्वीय दर्शनको मूल जरो भारतवर्षबाट, मैले भारत भनेको छैन है, भारतवर्षबाट त्यो मूल दर्शन किन भागेन होला, यो पश्चिमाहरूको लागि गम्भीर अध्ययनको विषय हो। र अहिले पश्चिमाहरू के प्रयोग गरिरहेछन् भने पूर्वीयहरूको वीर्यलाई लगेर अहिलेको भाषामा त्यसलाई के भनौँ, तस्करी गरेर पश्चिमा महिलाहरूमा रोपण गरेर जन्म्यो भने पूर्वीय दर्शनको जस्तै तीक्ष्ण बुद्धि भएको मान्छे, हामीले उनीहरूले धेरै ठुला काम गरे भनेर भन्छौँ यहाँबाट, तर उनीहरूलाई चिन्तनको गहिराइमा पूर्वीयहरूको धरातलमा हामी जान सकेनौँ भन्ने पश्चिमाहरूलाई आत्मग्लानि अहिले पनि छ। र अहिले संसारभरि पूर्वीयहरूको वीर्य पश्चिमाहरूमा रोपण गर्ने गरी वीर्यहरूको तस्करी भइरहेछ। त्यो खालको चिन्तनमा समाज पुगेको छ। र मैले हिन्दीमा एउटा जर्नलमा पढेको थिएँ, अमेरिकाले ओसामा बिन लादेनलाई मार्ने बेला जुन जहाज व्हाइट हाउसबाट गएर चाइनाको 200 किलोमिटरको बोर्डरमा गएर ओसामा बिन लादेनलाई मार्न जाने बेला त्यो जाने जहाज त्यहाँ पुगेपछि बत्ती आफै अफ भयो, टेलिफोन आफै अफ भयो, साउन्डहरू प्रुफ भयो, ओसामा बिन लादेनलाई मार्यो, निकालेर जहाजमा हालेर व्हाइट हाउसमा पुगेर त्यहाँको विदेश मन्त्रीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेपछि मात्रै संसारको शक्ति राष्ट्र हुने होडमा रहेको चाइनाले 200 किलोमिटरको दूरीमा त्यो घटना भएको व्हाइट हाउसबाट पत्रकार सम्मेलन गरेपछि मात्रै थाहा पायो। त्यो थाहा पाउनुको पछाडि मैले अब थाहा पाउनुको पछाडि मैले एउटा इन्डियन जर्नलमा हिन्दीमा के पढाएको थिएँ भने कन्दाहार जो अहिलेको अफगानिस्तानमा पुष्पक विमान ध्वस्त थियो, गान्धार पुष्पक विमानको भग्नावशेष भेटिएको थियो। त्यो जसरी अहिले यो ग्लुकोज सुलुकोजको बट्टामा यति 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 चिज हालेर यो बन्छ भनेर लेखे जस्तो पुष्पक विमानमा चाहिँ संस्कृतमा त्यो पुष्पक विमान बनाउने साउन्ड प्रुफ यो बनाउने कुरा कला यो हो भनेर सूत्र थियो। त्यो कुरा जर्मनीलाई, जापानलाई, बेलायतलाई, अमेरिकालाई थाहा थियो। अमेरिकीले सबभन्दा पहिला आफ्नो सेना खसाल्यो। अमेरिकी प्रेसमा, सेनाको प्रेसमा त्यहाँका मान्छे आएर त्यो अध्ययन गरे, त्यही सूत्रमा टेकेर त्यो जहाज बनाएर ओसामा बिन लादेन मारेको भनेर मैले इन्डियन एउटा जर्नलमा पढेको थिएँ। सही हो लेखेको आफ्नो ठाउँमा। भनेपछि आज संसारभरि टेक्नोलोजी र यो साइबरको कुराले, साइबर दुनियाँमा आएको यो फास्टनेसले र साइबरसँग जोडिएको कुराले त्यो पाँच छवटा कुराको बिचमा संसारको अहिले लेख्ने कुराको कन्टेन्ट फ्लो भएर अर्को ढङ्गमा गएको छ। हामी सधैँ गाली, सधैँ गरिबी र सधैँ भद्दा यौन लेखेर ठुलो मान्छे बन्छौँ कि भन्ने भ्रम बाँच्ने मेरा पुस्ताहरूको अगाडि मैले अहिले भनेको पाँच सातवटा कन्टेन्टभित्र छिरेर साँच्चै साहित्य लेख्न र त्यो कन्टेन्टलाई बोक्ने भाषा बनाएर लेख्ने सामर्थ्य चाहिँ गम्भीर अध्ययन भएको अलिअलि बौला बोला जस्तो कार्यक्रममा आउनु छ भने चाहिँ दाढी काटेर चिटिक्क परेर आयो भने हुन्थ्यो नि, 2 रुपियाँको प्लेटमा पाइहाल्थ्यो। तर त्यसमा कुनै दम छैन क्या, नौरा लम्सालै चप्पल लगाएर आए पनि हाफ प्यान्ट लगाएर आए पनि हुन्थ्यो। त्यस कारणले कन्टेन्टमा छिरेर बाहिर आवरण बिर्सिने दुनियाँमा यस मोजै नलाएर जुत्ता मात्रै त्यो पनि नभ्याएर खस्स घुसारेर आएको टिएनले मात्रै त्यो गर्न सक्छ क्या। यहाँ टिएनको र मेरो वेबलेन्थ मिल्नुको कारण पनि थियो। त्यस कारणले सरले यस्तो गम्भीर कुरा गरिसक्नु भएपछि यो मैले पाँच सातवटा जो चिज भने अब हाम्रो लेखक त्यो बाटोमा छिर्न खोज्यो। त्यो छिर्नका लागि चाहिँ म जस्तो अलिकति संस्कृत पृष्ठभूमि भएको मान्छेको तागत भन्दा त्यसका लागि अङ्ग्रेजी पृष्ठभूमिकै मान्छे चाहिन्छ। अङ्ग्रेजी पृष्ठभूमिको मान्छेले नयाँ चिज केही गर्छ भन्नेमा विश्वास छ। त्यस कारणले प्रिय मित्र, असल मित्र, तपाईँलाई हार्दिक बधाई छ, शुभकामना छ, पुस्तकको पूर्ण सफलता कामना गर्छु। अलिअलि रातो रङ लगाएर भाँचेर ध्वस्त बनाएको थिएँ। अब ध्वस्त बनाएको अलिकति लोभ गरेर ध्वस्त बनाएको त आफै लान पाइन्छ नि त, त्यहाँ किन्न पर्ने हुन्छ नि त। त्यस कारण त्यो पनि मलाई फाइदै भयो होइन। त्यो तपाईँलाई धेरै धेरै शुभकामना छ। कविहरू आख्यानकार भएका छन् धेरैजना, त्यो खुसीको कुरा हो। साहित्यको जुनसुकै विधामा जानुहोस्, चिन्तनको तहबाट लेखिदिनुहोस्, विचारको तहबाट लेखिदिनुहोस्। तपाईँको विचारसँग म सहमत हुँ नहुँ, सहमत भए पनि नभए पनि तपाईँले प्रतिपादन गरेको विचारलाई तपाईँले पुष्टै गरेर लेख्नु भएको छ भने चाहिँ तपाईँलाई सलाम। त्यो साथमा यो पुस्तक सफल पुस्तक हो भन्ने मलाई लाग्छ। र एउटा कुरा के भने दुध आफै राम्रो भयो भने दुधै खाए पनि हुन्छ, जमाएर दही बनाएर खाए पनि हुन्छ, मोही पारेर मोही खाए पनि हुन्छ, नौनी नै खाए पनि हुन्छ, खारेर घि बनाएर खाए पनि हुन्छ, लड्डु पेडा के के बन्छ नि होइन, पेडा सेडा के के बन्छ नि, मिठाईहरू बन्छ नि, त्यो बनाए पनि हुन्छ। टिएन आफैमा दुध हुन्, उनले चाहे सूर्यपुत्र कविता सङ्ग्रह लेखुन्, चाहे डेड सुक्रबिर लेखुन् वा अरू जेसुकै लेखुन्, त्यो मिष्ठान्न हुनेछ नेपाली साहित्यको लागि। तपाईँलाई शुभकामना, बधाई, धन्यवाद।
अब टिएन आफै दुध हुन् भनिसकेपछि यसलाई व्याख्या गर्नु पनि जरुरी भएन केही पनि। यो कवितात्मक वाक्यले सबै कुरा प्रश्न पारिसकेका छ। वरिष्ठ कवि, सञ्चारकर्मी, समालोचक नवराज लम्सालप्रति हार्दिक आभार व्यक्त गर्दछु। यतिखेर यी सब रमाइला कुराहरू सुन्दा सुन्दै यहाँहरू मुस्कुराइरहनु भएको म देखिरहेको छु। साहित्यिक संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि मैले देखिरहेको छु यतिखेर। शीतल गिरीज्यू हुनुहुन्छ, त्यस्तै दिलीप प्रसाद मुल्किमज्यूलाई पनि देखिरहेको छु, अनि शान्ति शर्मा, हेमप्रभास, अघि देख्दै थिएँ हेमप्रभासलाई, त्यस्तै शैली सर पनि त्यहाँ हुनुहुन्छ, अनि दुर्गा किरण तिवारी पछाडि बस्नु भएको छ, सुमन बस्नेत, त्रिभुवन चन्द्र वाग्ले, मिसन अधिकारी, आख्यानकार राधेश्याम ढकाललाई पनि देख्दै थिएँ अघि, सन्त्रासको झझल्को आइरहेछ। सबै यहाँ अब म सबैको नाम मलाई सम्झना पनि छैन। एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। मुख्य कुरा के रहेछ भने यौन रहेछ। घुम्दै फिर्दै रुम्जाटार भने जस्तो के के त्यो बङ्ग्याएर भने मैले घुम्दा घुम्दै रुम्जाटार के त्यो यौन नै रहेछ कुरा। अब त्यो तन्त्रशास्त्र, तन्त्र विज्ञानपट्टि पनि जाँदाखेरि त्यो यौनलाई खिचेर माथि ल्याउने अनि शक्ति प्राप्त गर्ने, त्यस्तै मोक्ष प्राप्त गर्ने, त्यसको अर्कै गम्भीर बहसहरू हुन सक्ला। त्यो पुस्तकको कुरा पनि यसमा जोडिन सक्छ, अलिक गम्भीर रूपमा हेर्न सक्यो भनेदेखि भन्ने मलाई लाग्छ। अब यसलाई धेरै नलम्ब्याउँ, किनभने धेरै लम्ब्याउनु खोज्यो भने किताबको कुरा सबै प्रकाश भइहाल्छ, पढ्न पनि मन लाग्दैन। सायद अहिले मलाई जानकारी प्राप्त भएको थियो, बाहिर राखिएको छ पुस्तक। आज 350मा मूल्य रहेछ त्यो पुस्तकको, तर 250 100 रुपियाँ छुटमै आज पुस्तक यहाँहरूले लिन सक्नुहुन्छ भन्ने जानकारी आएको थियो। यो किन्नै पर्ने जस्तो लाग्यो मलाई पनि, म पनि किनेर लान्छु, पढ्छु, मैले राम्रोसँग पढेको छैन। यहाँ विद्वानहरूको मन्तव्य सुन्दाखेरि केही केही कुरा भन्नलाई मात्रै त्यो जोस आइरहेको हो। अब म कार्यक्रमको उत्तरार्धतिर झन्डै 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 आइपुग्न लागिसकेको छु। यतिखेर कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि वरिष्ठ साहित्यकार एवं समालोचक प्राध्यापक राजेन्द्र सुवेदीले त अब ढाली नै दिनुहुन्छ, मारी नै दिनुहुन्छ। उहाँलाई हार्दिक निवेदन गर्दछु।
निरञ्जनजी डराउनु पर्दैन। यस कार्यक्रमका सभाध्यक्ष पुष्पजी, कृतिका स्रष्टा टिएन भट्टजी, मञ्चमा आसीन विशिष्ट स्रष्टा तथा चिन्तकज्यूहरू र यो सम्बोधन सबै सभाकक्षलाई लागू हुन्छ। साहित्यकार, स्रष्टा, साहित्य संस्थाका सञ्चालक, भाषासेवी मित्रहरू, सादर नमन प्रकट गर्छु। भन्ने कुरै केही छैन, धेरै कुरा आइसक्यो। मैले सम्झेँ गोपाल प्रसाद रिमालको एउटा कविताको पङ्क्ति। त्यो पङ्क्तिको व्याख्या गर्दा निकै लजाउनु पर्थ्यो हामीले पढेका बेला। यहाँ स्वच्छ र स्पष्ट गर्भाधान हुनुपर्छ, यहाँ बुद्ध जन्माउनुपर्छ, यहाँ लेनिन जन्माउनुपर्छ। 2002 सालतिर लेखिएको पङ्क्ति गोपाल प्रसाद रिमालको पङ्क्ति। डेड सुक्रबिर धेरै देखेका थिए क्या र गोपाल प्रसाद रिमालले त्यही समयमा, र त्यो डेड शुक्रवीरहरूको निरर्थक जन्मयात्रा अहिलेसम्म पनि मुलुकमा निरन्तर छ भन्ने बोध, निरन्तरता पाइरहेको छ भन्ने बोध भयो टिएन भट्टलाई। त्यस कारणले जन्मियो लिभिङ सुक्रबिर होइन, डेड सुक्रबिर, जीवन्त शुक्र, तालव्य शुक्र र दीर्घवीर होइन, ह्रस्ववीरहरू साह्रै धेरै जन्मिए। हिन्दीमा बौना शब्द प्रयोग गर्छन्, बाउन्ने, पुड्केहरू। शुक्रवीर असाध्यै पुड्के जन्मिए। र वीर शब्दको अर्को पनि अर्थ छ, सुरुको भाले चाहिँ वीर हो। त्यति धेरै त नभनौँ होला है, त्यस्तै वीर त जन्मिया होइनन् होला, जन्मिहाले पनि त्यस्तो बन्न चाहिँ चाहेनन् होला, तर राम्रो दर्शन उहाँले राखिदिनु भयो। जन्म पूर्व कोही पनि म जन्मन चाहन्छु भनेर जन्मिएको होइन, उहाँले एउटा दर्शन राख्नु। तर जन्मिएपछि मर्न चाहिँ परेका बेला मर्छु भनेर चाहिँ हस्ताक्षर उसले जन्मनु पूर्व नै गरिसकेको छ, थपेको मैले तपाईँलाई यहाँ। तर मर्न चाहन्छु भन्न आँट गर्दैन, फेरि हस्ताक्षर अस्ति नै गरिसकेको छ। जीवन गोप्य सिलबन्दी नाम एउटा शीर्षकको निबन्ध लेखेका थिएँ मैले, त्यो उद्घाटन गरेका दिन सिलबन्दी खोलिएका दिन ऊ मरिसक्छ। मैले सन्दर्भ दुई तीन किसिमले ल्याउन खोजेँ। एउटा सन्दर्भ विज्ञान केन्द्रित भएर कुरा गर्न सकिन्छ, जेनेटिक इन्जिनियरिङको कुरा, टिएन भट्ट त्यसमा बढी केन्द्रित भइरहनु भएको। एउटा मनोविज्ञानको कुरा गर्नुभयो अघि हाम्रो भुवनारीजीले, जान्न सकिन्छ। अर्को हाम्रै पूर्वीय वैदिक र संस्कृत परम्परामा पनि जान सकिन्छ। षोडश कर्म संस्कारको कुरा गर्नुभयो उहाँले। एउटा पङ्क्ति अहिले पनि आउँछ मलाई, निषेक समय यादृक नरचित्त विकल्पना, सम्भोगको क्षणमा सम्भोगरत भाले र पोथी, नरिसाउनु होला, मान्छे पनि भाले र पोथी नै हो। यहाँ एक एटम प्रयोग भएका छन् उपन्यास, अणु, डिम्बाणु र शुक्राणु, दुईटा शब्द यहाँभित्र प्रयोग भएका छन्। ती डिम्बाणु र शुक्राणुको सङ्क्रमण गराउने भाले र पोथीको मनस्थिति सम्भोगको क्षणमा जस्तो हुन्छ, सन्तान त्यस्तै जन्मिन्छ। यो वैज्ञानिक सत्य हो, पूर्वमा सिद्ध भएको कुरा। यही चिज चाहिँ सङ्केत गर्नुभएको हो भुवन हरि सिग्देलले। एउटा रिपोर्ट, डाक्टर खुरानाको एउटा रिपोर्ट प्रकाशित भएको थियो 2040-42 सालतिर नरनारी पत्रिकामा, बङ्गलादेशमा भएको घटनालाई लिएर। 2027-28 सालमा बङ्गलादेश स्वतन्त्र भयो। बङ्गलादेश स्वतन्त्रता प्राप्तिको अवस्थामा बङ्गलादेशका महिलाहरूमाथि भएको बलात्कार, सेनाद्वारा भएको बलात्कारबाट 30,000 बेवारिसे सन्ततिहरू जन्मिएका थिए। ती सन्ततिहरू भाले पनि थिए र पोथी पनि थिए। सेनाको बलात्कारको अवस्था, आक्रामक अवस्था, बलात्कारका क्षणको सेनाको मानसिकता र मस्तिष्कीय आक्रामक गुणको अवस्था र नारीको त्रसित अवस्था, त्यो महिलाको त्रसित अवस्था, दुईटा चिजको फ्युजन भएर जन्मिएका ती सन्ततिहरू केही असाध्यै डरपोक र केही असाध्यै आक्रामक हत्यारा भएर जन्मिएका थिए, जो टिन एजबाट पार भइसकेका थियो। यो अध्ययन गर्दाखेरि 16, 17, 18 वर्षका भइसकेका थिए ती बच्चाहरू। बङ्गलादेशले नागरिकता दिनु पर्यो तिनीहरूलाई, यो अर्कै मुद्दा हो, फेरि सोसल साइन्समा जान्छ यो। मैले जेनेटिक इन्जिनियरिङको मात्रै कुरा गरिराखेको छु, प्रजनन विज्ञानको मात्रै कुरा गरिराखेको छु। यी सम्पूर्ण हाम्रा अहिलेका अध्ययनका विश्वस्तरमा भएका अध्ययनको भाइब्रेसनबाट प्रभावित छ उपन्यास। टिएन भट्ट त्यहाँ बसिरह्यो भने पनि त्यो भाइब्रेसनको प्रभाव तपाईँ हामीलाई पर्छ। हाम्रो उपस्थितिले अहिले यो हल फरक छ, त्यो भाइब्रेसन, त्यो प्रभाव हो। फेरि अर्को पार्टी होला, हिजो अस्ति तिजको गुणगान थियो नि, त्यही भएर यस कोठाको भाइब्रेसन छुट्टै थियो होला, अहिले छुट्टै छ। त्यसो हुनाले कुनै न कुनै वातावरणीय प्रभाव मान्छेमा पर्छ। पछिल्लो चरणको तपाईँको 2063को जुन मोडल नम्बर छ, त्यसैमा गुज्रिराखेका छौँ अहिले। 10, 12, 15 वर्ष गुज्रियो र त्यो चाहिँ रिपब्लिक मोडल हो। नम्बर म सबै व्याख्या गर्दिनँ, उहाँले गरिसक्नु भएको छ। यो रिपब्लिक मोडल 10 वर्ष 15 वर्ष सबभन्दा बढ्ता मूल्यको पनि कुरा गर्न जान्ने र मूल्य पनि स्खलन गर्न जान्ने चरण हो यो उपन्यासले दिन खोजेको निष्कर्ष त्यो हो। त्यस कारणले त्यो मूल्यको पनि स्खलन हो डेड सुक्रवीर। हेर्नुहोस् त, तपाईँका वरिपरि असाध्यै धेरै शुक्रवीरहरू छन्, तर वीर पेट काटिएको, पेट काटिएको होइन, दिमाग पनि काटिएको हो, मूल्य पनि ध्वस्त भएर काटिएको। र अघि नै मैले भने हिन्दीको शब्द बाउले भनेको थिएँ, वीर दीर्घ होइन, लघु भएको वीरहरूको भिडभाडमा हामी बाँचिराखेका छौँ वर्तमानमा। यो एउटा सन्दर्भ राम्ररी व्याख्या गर्न सकिन्छ। अर्को सन्दर्भ व्याख्या गर्न के सकिन्छ भने यो उपन्यास नन फिक्सनल प्रोज हो, फिक्सन मात्रै होइन, नन फिक्सनल पनि हो। फिक्सनबाट मुक्त हुन बल गरिराखेका छ। परम्परित फिक्सनको जुन सङ्कथन विधान हुन्छ, डिस्कोर्सको विधान हुन्छ, संरचना हुन्छ, त्योबाट मुक्त हुन खोजिराखेका छ। तपाईँको उपन्यासकारको मूल पात्र तपाईँ होइन, उपन्यासकार ल्यापटप आउला, ल्यापटप जसले टाइप गर्छ त्यो उपन्यासकार। ऊ आइटीमा प्रवेश गरिराखेको छ र उपन्यासको सिङ्गो संरचना ल्यापटपबाट ल्यापटपमै सकिन्छ। ओपनदेखि क्लोजसम्ममा, सटडाउनसम्ममा सिद्धिन्छ तपाईँको उपन्यास। त्यसो हुनाले इन्फर्मेसन टेक्नोलोजी अहिलेको विश्व सञ्चारको प्रविधि एउटा पाटोबाट अध्ययन गर्न सकिन्छ सञ्चारको आधारमा। अर्को तपाईँको व्यङ्ग्यको आधारमा अघि भन्नुभयो, छुट्या कुरा दोहोरिया कुरा म दोहोऱ्याएर म अथवा भन्दिनँ, मेरो बानी त्यस्तो छैन। उहाँहरूले भनेको कुरा होइन भने कहिलेकाहीँ यसरी विचार गर्दा हुन्छ कि you're correct but partly मात्रै भन्छु, तपाईँ ठिक हुनुहुन्छ तर आंशिक चाहिँ भन्ने हैसियत राख्छु, टोटल निषेध गर्दिनँ। निषेधको संस्कृतिले डेड सुक्रबिर जन्माउँछ। वैकल्पिक संस्कृतिलाई सम्मान गर्नुपर्छ। यो वैकल्पिक संस्कृतिको प्रवेश भइराखेको उपन्यास हो। तर ती विकल्पका संस्कृतिहरूलाई सम्मान गरिरहँदा सोच्नुपर्ने हुन्छ, तपाईँ आफ्नै संस्कार र आफ्नै संस्कृतिबाट विलुप्त हुनुहुन्छ भने त्यति बेला वैकल्पिक संस्कृति ग्राह्य हुँदैन, त्याज्य हुन्छ। यहाँ फिल्टर गर्नुपर्ने छ। धेरै मान्छेहरू मक्ख पर्छन्, याद गर्नुभएको छ? मेरा त चारजना सन्तान थिए, सबै उतै थिए, तिमी हाल्नु भर्नु भएन तपाईँले, तपाईँका छन् यहाँ पात्रहरू यस्ता धेरै छन्, तिमी भर्नु भएन तपाईँले? मैले त भरेको थिएँ उतैतिर, अनि को छौ यहाँ सोध्छ अर्को पात्र, हामी तिनजना बुढाबुढी छौँ, कमसेकम ठिकै छ। ठिक भइसकेका ती शुक्रवीरहरू त्यता गए, तर लिभिङ शुक्रवीरहरू यता राख्न प्रयास गर्नुभएको छ तपाईँले। यो चाहिँ यस उपन्यासको राम्रो पक्ष हो, यो सकारात्मक पक्ष हो। त्यसबाहेक पनि भन्न सकिने कुराहरू साह्रै धेरै छन्, तर यहाँनिर के विचारणीय पक्ष छ भने सबभन्दा पछिल्लो यो तपाईँको मोडल नम्बर 2063 चाहिँ सबभन्दा खतरनाक रूपमा उपस्थित भएको छ। आरक्षणको संस्कृति घातक भएर आइराखेको छ र शासन सत्ताको अब चाहिँ केन्द्रबाट दरबार कता पुग्यो भनेको छ, सिंहदरबार गाउँ गाउँमा भनेको छ क्यार, अहिले के के छ थाहा छैन, त्यो भनिरहनु हुँदैन। यो किसिमको यो पछिल्लो खतरनाक संस्कृतिले जरा गाडेको समयलाई तपाईँले नजिकबाट भोक्ता बनेर, आफै भुक्तभोगी बनेर अध्ययन गर्नुभएको छ। यो अभिलेखन अहिलेको सन्दर्भमा, सामयिक सन्दर्भमा असाध्य राम्रो अभिलेखन भएको छ। एउटा मलाई भन्न मन लाग्यो, साहित्यकारहरू भन्ने गर्छन्, समीक्षकहरू भन्ने गर्छन्, यद्यपि त्यो भनाइ प्रेमचन्द्रको हो। साहित्यमा वस्तु जति सबै सत्य हुन्छ, पात्र झुठा हुन्छ। राजनीतिमा पात्र जति यस्तै शुक्रवीर, सत्य शुक्रवीरहरू हुन्छन्, तर घटना जति जम्मै मिथ्या भाषण गर्छन् तिनीहरूले। देख्नुभएको होला नि, निर्मला पन्त कहाँ गई, 30 किलो सुन कहाँ गयो, के के कहाँ गयो, विधि विधान कहाँ गयो, यी सम्पूर्ण कुरालाई याद गर्नुहोस्। यो 63 सालदेखि अहिलेको 76 सालसम्मको जति दुर्गुण छ त्यो दुर्गुणको पनि पुञ्ज हो यो उपन्यास। त्यसो भएको हुनाले अघि मैले भनेको वाक्य सत्य हुन्छ, किनभने पात्र जति सत्य हुन् उनीहरूले गरेका काम जति जम्मै मिथ्या हुन्। त्यो मिथ्यालाई सत्यकरण गर्नका लागि कसले कलम चलाउनुपर्छ? तपाईँ भन्नुहोस्, साहित्यकारले चलाउनुपर्छ। र साहित्यकार नै समाजको शाश्वत इतिहासको लेखक हो। त्यो आउँदो शताब्दीले अध्ययन गर्छ, आउँदा दशकहरूले अध्ययन गर्छ। तपाईँको नोस्टाल्जिया शब्द र फारसाइटेड मेरो शब्द हो। नोस्टाल्जिया विगतको चिन्ता, विगतको सुर्ता, गइसकेका कुराहरू, गएका मूल्यहरू हाम्रा ध्वस्त भए। रोमान्टिसिजममा बढी हुन्थ्यो त्यो कुरा, तर रियालिजममा त्यो कुरा होइन, फारसाइटेड भ्यू हुन्छ। त्यो फारसाइटेड भ्यू यस उपन्यासले ल्याउन खोजेको छ। वर्तमान जहिलेसुकै पनि क्षणिक हुन्छ र प्रश्न चिन्हमा हुन्छ। म यहाँ उभिएको छु, तपाईँहरू भन्दै हुनुहोला तपाईँको वर्तमानमा यो कुरो अहिले के कुरा गर्छ, पुरानो कुरा गर्दैछ भन्नुहोला तपाईँहरू। म यहाँबाट मेरो वर्तमानमा के भन्छु भने मैले भनेको कुरा यिनीहरूले के खान्थे भन्छु। वर्तमान जहिले पनि प्रश्नसूचक चिन्हमा रहन्छ र त्यो 10 गजा हो वर्तमान भनेको। शङ्कर लामिछानेको शब्दलाई सापट लिने हो भने वर्तमान जहिले सुकै पनि 10 गजा हो। उताकाले यता ठेल्न बल गर्छ त्यसलाई, नेपालको सीमा जस्तै यताकाले उता ठेल्न बल गर्छ त्यसलाई, तर त्यही 10 गजामा सङ्घर्ष गर्नुपर्छ यथार्थवादी लेखकले, समय अङ्कन गर्ने लेखकले त्यही सङ्घर्ष गर्नुपर्छ। त्यो तपाईँको सजीव सङ्घर्ष उपन्यासमा आएको छ। एउटा कुरा भन्छु, उहाँले ब्ल्याक सेटायरको कुरा गर्नुभयो, नेपालीमै त्यसलाई भन्दा हुन्छ श्याम व्यङ्ग्य छ, त्यसको राम्रो नाउँ श्याम व्यङ्ग्य राम्ररी प्रयोग भएको छ यस उपन्यासमा। I am going to market, तपाईँले अघि त्यही भन्नु खोजेको होइन, म घर जाँदैछु, म घर गइरहेको छु, म अब भाषण गर्नु आइरहेको छु, यहाँ गइरहेको छु। यो खालको इङ्ग्लिस होइन उहाँको, निकै साहित्यिक अङ्ग्रेजीका शब्दहरू देवनागरी लिपिमा प्रयोग भएका छन्। तपाईँको 7% जति अङ्ग्रेजी छ देवनागरी लिपिमा। सकिन्छ भने यस्ता शब्दहरू त्यो ब्ल्याक सेटायरको ठाउँमा श्यामै व्यङ्ग्य ल्याएँ मैले, छन् शब्द। अब हामी नेपाली भाषालाई पनि अलिकति समृद्ध बनाउनेतिर यहाँ जस्तै लेखकले लाग्नुपर्छ, हामी जस्तैले लाग्नुपर्छ। अन्तमा म एउटा कुरा गर्छु, यो कुरा चाहिँ के हो भनेदेखि अघि नै भनिरहेको हुन्छ, मेरो भागमा रह्यो। पूर्वीय दर्शनमा रहेको जुन ऊर्जा छ, त्यो ऊर्जाबाट असाध्यै ईर्ष्यालु बनेको छ वर्तमान पश्चिमी समाज। राम्रा विद्यार्थीहरू संस्कृत पढ्न पठाउँछ उसले इन्डिया र यहाँ, अनि यहाँका अलिकति खाइलाग्दा मान्छेहरू संस्कृत पढ्ने जान्ने छन् भने तिनीहरूले आफ्ना विश्वविद्यालयमा बोलाउँछ। तर हाम्रो मूल्य हामीले नै ध्वस्त गरिसकेका छौँ। तपाईँको ज्योतिषी जस्तै हामी भइसकेका छौँ, पशुपतिको ज्योतिषी छ नि तपाईँको, त्यस्तै भइसकेका छौँ हामी सबै। भँचाएर खाने, ज्ञान आर्जन र ज्ञानको गम्भीरता अनि ज्ञानको उत्खनन गर्ने हाम्रो चेतना ध्वस्त भइसकेको छ। त्यो ध्वस्तताभित्र पनि खैरेहरूले चाहिँ अझै ऊर्जा शक्तिशाली छ भन्ने कुरा ठम्याएका छन् र हाम्रो दर्शनलाई हाम्रा आदर्श पूर्वजहरूले अध्ययन, अनुसन्धान र अन्वेषण गरेर स्थापना गरेका मूल्यहरूलाई उनीहरू हातलागी गर्न खोजिराखेका छन्। हामीसँग भएको जुन सशक्त र तीव्र धार छ त्यसलाई भुत्याउने काम अहिले यहाँ प्रवेश गरेको छ। यो शब्द प्रयोग गरौँ म, अनुमति छ। युरोपियन युनियनको क्रिस्चियनिटी हामीसँग भएको सशक्त ऊर्जाको धारलाई भुत्ती बनाउने धारको रूपमा यहाँ प्रवेश भएको छ। यो चाहिँ सबभन्दा खतरनाक हो, यसबाट मुक्त रहनुपर्छ भन्ने सन्देश पनि यस उपन्यासले दिन खोजेको छ। यो मैले दर्शनको सन्दर्भमा प्रयोग गरेँ। सम्भोग से समाधि तक पढ्नुभएको होला तपाईँहरूले, वात्स्यायनको कामसूत्र पढ्नुभएको होला, फ्रायड पढ्नुभएको छ, डीएच लरेन्स पढ्नुभएको छ। हाम्रो जीवनको ऊर्जा भनेको म जहिले सुकै पनि भन्छु, त्यही कुरो सधैँ गरौँ भने थेगो हुन्छ, अर्थ राख्दैन।
तर एकपल्ट झ्वाँच चलेको बेला बेर पर्दैन, अश्लील कुरा पनि गर्छ मान्छेले। त्यो आक्रोशको र संवेगको अभिव्यक्ति हो, त्यसलाई ग्रहण गर्नुपर्छ भन्छु म। मनोविज्ञानभित्र यौनको संवेग पनि ग्रहणीय पक्ष हो र यो लुकाउने पक्ष होइन। तर खेगोको रूपमा प्रयोग गरियो भने, पटक पटक त्यही कुरा गरियो भने कस्तो फोहोरी कुरा गरेर हिँड्छ बाटाउँछ भन्छन् हामीले। तर तपाईँले जहाँ जहाँ ती कुराहरू प्रयोग गर्नुभएको छ, एकदम चरमोत्कर्ष अवस्था जति बेला आउँछ त्यति बेला मात्रै तपाईँले पण्डितहरूले यो भने अश्लील भन्छन्, म अश्लील भन्न चाहन्न। त्यो उत्कर्ष क्षणमा तपाईँ ती शब्दहरू प्रयोग गर्नुहुन्छ। यो सचेतनालाई अझै बढाउनुहोस्। तपाईँको सूर्यपुत्रमा पनि म बोलेको थिएँ क्यार, फेरि अहिले पनि बोलेँ। धेरै कुरा पाठकहरूले पढेर पारख गरेर बुझिन्छ साहित्य। हामीले भाषण एक कोणबाट गरिदिन्छौँ, सिफारिस गरिदिउँला हामी अप्रत्यक्ष रूपमा यो पठनीय किताब हो भनेर, तर तपाईँहरू यसलाई पढेर पारख गर्नुहोस् र आफैलाई ऊर्जावान बनाउनुहोस् र नैतिक आचरणमा आबद्ध राख्नुहोस् आफूलाई। यही कामना गर्दै बिदा हुन्छु र उहाँलाई बधाई छ, अझै राम्रो किताब लेख्नुहोस्। प्रकाशकजी तपाईँलाई पनि बधाई छ, किताब राम्रो हो, तर किताबको व्यापार कति छ त्यो म जान्दिनँ, तपाईँ नै जान्नुहोस्। राम्रो किताबमा लगानी गर्नुभएको छ, शुभकामना, धन्यवाद।
हामी सबैका मार्गदर्शक, सबैका श्रद्धेय गुरु, वरिष्ठ साहित्यकार एवं समालोचक प्राध्यापक राजेन्द्र सुवेदीज्यूको यी वचनवाणीहरूबाट मन आह्लादित भएको छ। पुस्तक पढ्नलाई अझै जिज्ञासा बढ्दै गएको छ। साँच्चीकै नयाँ ढाडको पुस्तक भन्ने कुरा अझै प्रश्न हुँदै गएको छ, पुष्टि हुँदै गएको छ। तर एउटा कुरा, मञ्चमा यो शक्तिको कुरा भइरहँदाखेरि, यो ऊर्जाको कुरा भइरहँदाखेरि आज महिलालाई पनि, महिला स्रष्टालाई पनि यहाँ राख्न पाएको भएदेखि विशिष्ट अतिथि भनेर कस्तो मजा हुन्थ्यो होला, अझै वाद विवाद राम्रो पुग्थ्यो होला, अझै बहस राम्रो हुन्थ्यो होला। यहाँ पुरुषहरूको मात्रै एकतर्फी कुरा आइरहेको छ, किनभने सृष्टि भनेको पुरुषहरूबाट मात्र सम्भव छैन, महिलाहरू आवश्यक छ। त्यसकारण यसमा चाहिँ मलाई खट्किएको महसुस भइरहेको छ। आज अरू कार्यक्रममा जे होला होला, तर यो कार्यक्रममा चाहिँ आवश्यक थियो कि जस्तो यहाँहरूले पनि अनुभूत गर्नुभएको होला मञ्चमा महिला स्रष्टाको। तैपनि राधा दुलाल कार्की जस्ता कवि आउनु भएको छ, अनि रञ्जना निरौला जस्ता कवि पनि आउनु भएको छ। उहाँहरूले केही प्रतिनिधित्व गर्नुहुन्छ, मन मनमा बहस चल्दै होला। कवि भुवन शिवाकोटी चौधरी पनि हुनुहुन्छ, राजन नेउपाने कवि पनि हुनुहुन्छ। यी सबै मन्थन गन्थन हुने कुरा हो, मनको पनि मनोवाद पनि हुन्छ यस्ता कार्यक्रमहरूमा। यो पनि एउटा सुखद पक्ष नै मान्नु पर्यो फेरि पनि। अब म यहाँनिर कार्यक्रम सक्ने बित्तिकै खाजाको व्यवस्था भन्ने सूचना आइपुगेको छ, हामी थकित छौँ। सबै आदरणीय श्रद्धेय वक्ताहरूले बोल्नु भइसकेपछि मलाई चाहिँ रहर थियो कि लेखकको कुरा चाहिँ अन्तिममा सुनि हेरौँ। उहाँको तेललाई मिचेपछि किचेपछि तेल, तोरीलाई किचेपछि तेल निस्किन्छ, तर उहाँ आज कसरी किचिनुभयो, कसरी मिचिनुभयो, उहाँको तेल अब कसरी निस्किँदैछ उहाँको मुखारविन्दबाट, त्यो हामी जान्न चाहन्छौँ। त्यसकारण पनि मैले उहाँलाई अन्तिममा राखेँ। म लेखक टिएन भट्ट विश्वामित्रलाई अनुरोध गर्छु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू मेरो प्रकाशक पनि हुनुहुन्छ, शिखा पब्लिकेसनको प्रकाशक पुष्प पौडेलज्यू, पुष्पराज पौडेलज्यू, आजका प्रमुख अतिथि राजेन्द्र सर, त्यसै गरी मलाई साह्रै माया गर्ने, जहिलेसुकै मोटिभेसन दिइरहने, उत्प्रेरणा दिइरहने दाजु हुनुहुन्छ। कहिलेकाहीँ उहाँले सर भन्दा मलाई साह्रै लाज लाग्छ, मलाई भाइ भन्दै हुन्थ्यो जस्तो लाग्छ, अनि म दाजु दाजु भन्छु, उहाँले म्यासेजमा चाहिँ सर भन्दा मलाई एकदमै अप्ठ्यारो लाग्छ। आजबाट म चाहन्छु भाइ भन्ने धेरै म सौभाग्यवान हुने थिएँ। त्यसै गरी अर्को समालोचक हुनुहुन्छ योगेश्वर निरौलाज्यू, डाक्टर योगेश्वर निरौलाज्यू।
त्यसै गरी अहिले यङ पुस्ताका एउटा क्रिटिक जसले एक एक शब्दहरू केलाएर यो पुस्तकबाट केही कुराहरू बाहिर निकाल्ने प्रयास गर्नुभयो, उत्तमजी हुनुहुन्छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ मलाई माया गरेर धेरै स्रष्टाहरू आउनु भएको छ। मेरो प्रिन्सिपल सर आउनु भएको छ, प्रमोद पौडेल सर, रामचन्द्रजी हुनुहुन्छ, आदरणीय दाजु हुनुहुन्छ, शीतल दाजु हुनुहुन्छ, अर्याल सर, मोतिउन सर, त्यसै गरी शैली समाजका अध्यक्ष दिदी हुनुहुन्छ, उहाँले मलाई साह्रै हेल्प गर्नुहुन्छ। राधा दुलाल कार्की जहिलेसुकै कहिले सकियो कहिले सकियो, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर त्यो मिडियाहरूको पुरा लिस्ट मलाई पठाइदिने, मलाई साह्रै माया गर्ने, साहित्यकारहरूलाई साह्रै माया गर्ने राधा कार्की दुलालजी हुनुहुन्छ। त्यसै गरी यहाँ शान्ति शर्माजी हुनुहुन्छ, जसले मलाई शिखा बुक पब्लिकेसनमा पुर्याउनु भएको थियो। डोराई डोराई शिखा बुक पब्लिकेसनमा आजभन्दा 8 महिना अगाडि पुर्याउनु भएको थियो, उहाँलाई पनि म सम्झिरहन चाहन्छु। मिसन अधिकारी एउटा कवि हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी मेरो अङ्कल हुनुहुन्छ, जसको घरमा म 14औं 15औं वर्ष बसेर धेरै साहित्यका कुरा चाहिँ पढ्न पाएँ, सिक्न पाएँ, रत्नराज पाण्डेय हुनुहुन्छ, उहाँलाई पनि सम्झेँ। मेरो आफ्नै अङ्कल हुनुहुन्छ देवेन्द्र तिवारी, जहिलेसुकै भन्नुहुन्छ पर्वतको नाम राख्नुपर्छ, फलेवासको नाम राख्नुपर्छ, तिमी यसो गर्दैछौ ठिक छ भनेर उत्प्रेरणा दिने। सारा सारा मेरा स्कुलका स्टाफ साथीहरू सबैलाई प्रवास, हेम प्रवास अहिलेको राम्रो कवि आख्यानकार हुनुहुन्छ सुरेन्द्र महर्जनजी, मेरा डिएभीका साथीहरू सबैलाई मेरो आत्माबाट, मेरो हृदयबाट जुन माया जुन ममता देखाउनु भयो त्यसको लागि साँच्चै भित्र हृदयबाट धन्यवाद दिन चाहन्छु। कसैको नाम छुट्न गएको भए हाम्रो डिआर सर हुनुहुन्छ, तिलस्मी सेकेन्ड एडिसन आइसक्यो, मुसु मुसु हाँस्दै हुनुहुन्छ, साह्रै चाहिँ राम्रो किताब। यदि सबैभन्दा मलाई छुटाउनै नसकिने एउटा मात्रै नाम छ, जसको कारणले आज यो डेड सुक्रबिर यहाँ आयो, त्यो नाम हो Rajbabu Shrestha Sagar sir. Please एक रोड दिनु होला। मैले यो नोभेलको कन्सेप्ट कमसेकम 70 पेज लेखेर थन्काइदिएको थिएँ, 70 पेज मात्रै लेखेको थिएँ आजभन्दा 2-3 वर्ष अगाडि, र मैले थन्काइदिएको थिएँ। एक दिन उहाँसँग भेट भयो, मैले उहाँसँग कन्सेप्ट सेयर गरेपछि उहाँले भन्नुभयो यो कन्सेप्ट अरूसँग सेयर नगर्नु होला है, तपाईँ आजबाट सुरु गर्नुहोस्। मलाई प्रत्येक दिन फोन गर्नुहुन्थ्यो, सर आज कति पेज सकियो, आज कति पेज सकियो। त्यो ऊर्जा जुन मैले राजबाबुबाट पाएँ, सायद अरू साथीहरूबाट त्यो ऊर्जा मैले कमै पाएँ। त्यसकारण राजबाबुजीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सायद हिजो र अस्ति पनि बाइकमा बोकेर मलाई दौडाएको छ, पानीमा दौडाएको छ, कहिले कुन च्यानलमा पुऱ्याएको होइन। यति साह्रो साथीको लागि किन गर्नुपर्छ? म कहिलेकाहीँ मेरो श्रीमतीसँग पनि भने, ल हेर्नुहोस् राजबाबुले मलाई कति गरेको छ, सायद मैले त्यति गर्न सक्छु कि सक्दिनँ। त्यो राजबाबुको सदा सहायता मेरो जीवनको लागि एउटा उत्प्रेरणाको स्रोत रहनेछ सदा सदा। बहिनी आउनु भएको छ, दिव्या हाम्रो आफ्ना बहिनी आउनु भएको छ, उहाँसँग पनि भेट भइरहन्छ। उहाँले मिठा मिठा कृतिहरू चाहिँ सिर्जना गर्नुभएको छ। सबैलाई म मेरो हृदयबाट धन्यवाद दिँदा दिँदै मेरो त्रिचन्द्र कलेजका साथीहरू, मेरो आदरणीय दाजुहरू आउनु भएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र सबैलाई धन्यवाद दिँदा दिँदै म एउटा कुरामा छोटकरीमा मात्रै भन्न चाहन्छु, हामीसँग धेरै समय पनि छैन। यो कथा वास्तवमा सबैको कथा हो, तपाईँको कथा हो, मेरो कथा हो। म दिनमा 5-6 ठाउँमा जान्छु, जोसँग जे भेट्छु, जसले जे बोल्छ, जसलाई म भेटिरहन्छु, उसको पीडा, उसको कथा, मैले देखेको समाजमा देखेको विकृति, विसङ्गति र त्यहाँबाट केही निकाल्ने कुराहरू, जुन कुराहरू मैले निकालिरहेको छु त्यो कुरालाई यहाँ मात्रै राखिदिएको मात्रै हो, केही पनि होइन, नयाँ कुराहरू केही पनि छैन। तपाईँले बोलेका कुराहरू छन्, मैले बोलेका कुरा छन्, मेरा विद्यार्थीले बोलेका कुराहरू छन्। मेरो विद्यार्थी भन्छ म डाक्टर बन्छु, मेरो बाको सपना हो, तर मेरो सपना त सिङ्गर बन्ने हो, होइन? मेरा विद्यार्थीका सपनाहरू छन् यहाँ, हाम्रा भाउजूका सपनाहरू छन्, जो आफ्नै श्रीमतीलाई देशमा छाडेर विदेश गए तिनका पीडाहरू पनि होलान्, जो देशमा छन् तिनका पीडाहरू पनि होलान्। सारा पीडै पीडाको कथा यो डेड सुक्रबिर हो। र वास्तवमा हुनसक्छ म भित्र एउटा आक्रोश थियो, हुनसक्छ म भित्र म आफै असन्तुष्ट थिएँ, हुनसक्छ मैले जसलाई भेटेँ, जहाँ जहाँ गएँ त्यहाँका कथाहरू मैले सोचेभन्दा भिन्न कथाहरू थिए जसले यो नोभल ल्याउनको लागि हेल्प गर्यो। ती विषयवस्तु तिनै हुन्, केही पनि होइन। अहिले हाम्रो उत्तमजीले बेला भन्नुभयो ब्ल्याक ह्युमरका कुरा, सारा कुराहरू जो एउटा एभ्रिडे कम्युनिकेसनमा, जसरी हामी लाइभ कम्युनिकेसन, मेरो क्यारेक्टरहरू लाइभ कम्युनिकेसन मात्रै गरे हो। ऊ बोल्दा बोल्दा यस it's okay भन्छ, मैले यस it's okay नै लेखा हो। It's no भन्यो भने it's no, हो हो भन्यो भने हो। एउटा लाइभ कन्भर्सेसनलाई मैले यहाँ चाहिँ समेट्न खोजेको, राख्न खोजेको। साथीहरूले, सरहरूले भन्नुभयो, मेरो धेरै प्रशंसा गर्नुभयो। म धेरै प्रशंसा, यत्रो धेरै प्रशंसाको भारी बोक्न सायद सक्दिनँ म। हुनसक्छ मेरो लेखनीमा केही थियो, हुनसक्छ मेरो कथामा केही थियो। मैले युनिभर्सिटी पढ्दा, केयुमा पढ्दा एकजना प्रोफेसर पराजुली सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, हेर केटा, संसारमा केही छैन, कथा भनेको मान्छे हो, मान्छेको कथा पढ्नुपर्छ, मान्छेलाई पढ्नुपर्छ, जब त मान्छे पढ्छस् त्यो दिन संसार पढ्छस् भन्नुहुन्थ्यो। र मैले फेनोमेनोलोजी भन्ने एउटा शीर्षकले एउटा मेथडमा मैले थेसिस पनि गरेको थिएँ, जहाँ वास्तवमा मान्छेका कथाहरूकै अध्ययन हुन्थ्यो। यहाँ पनि मान्छेका कथाहरूकै अध्ययन, यहाँभन्दा बढी केही पनि होइन। फरक यति हो, मेरो क्यारेक्टर मन्जिल डर छेरुवा छ, डराउँछ, तर्सिन्छ, झस्किन्छ, कराउँछ, रुन्छ र सुहाग रातको रात पनि आफ्नै प्रेयसीसँग यौन कार्यमा संलग्न हुँदा अथवा बच्चा जन्माउने कार्यमा संलग्न हुनुलाई डर लाग्छ, साह्रै डर लाग्छ। श्रीमतीले उसलाई मोटिभेट गर्छन्, please let's have a relationship, let's go ahead. तर ऊ डराउँछ। किन डराउँछ? उसले शुक्रवीर देख्छ, जहाँसुकै शुक्रवीरहरू देख्छ। त्यो शुक्रवीरहरूको बिचमा भोलि जन्मिने बालकको भविष्य के होला? यो भास्ट अनसर्टेनिटी, भास्ट सिटी जुन अनसर्टेनिटी छ, जुन एउटा समस्या छ, जहाँसुकै क्याओस छ, एगोनी छ, अनसर्टेनिटी छ, त्यसको बिचमा जन्मेको एउटा बालुवा, एउटा बच्चा भोलि कस्तो होला? त्यही भएर म यो कार्यमा संलग्न हुन सक्दिनँ भनेर डराउँछ। डराउनु उसको बाध्यता होला, डराउनु उसको कमजोरी होला, तर महिला क्यारेक्टर यति शक्तिशाली क्यारेक्टर छन्। मानवी सायद म कल्पना गर्छु, मैले मेरो श्रीमती छैन भने सायद तिमीलाई भन्दा बढी मैले मानवीलाई माया गर्छु। म उसँग यति भिजिया छु, त्यो क्यारेक्टरसँग म यति भिजिया छु, कहिलेकाहीँ साह्रै माया लाग्छ त्यो क्यारेक्टर, त्यो मानवी भन्ने क्यारेक्टरको साह्रै माया लाग्छ। जो 10 वर्ष जनयुद्धमा बन्दुक फ्याँकेर एउटा अर्कै बाटोमा, जनयुद्ध 10 वर्षपछि एउटा नयाँ बाटोमा आइरहेकी हुन्छन्। मैले मेरो श्रीमतीलाई भने तिमीलाई भन्दा बढी माया मलाई मानवी, सायद मसँग मानवी भयो। म कहिलेकाहीँ कल्पना गर्छु त्यो मानवी मेरी बुढी भइदिएको भए, एउटा कल्पना तिस्रिया नहोस्। त्यसपछि चाहिँ त्यस्तो क्यारेक्टरलाई पनि एउटा मोटिभेट गरेर त्यो क्यारेक्टरलाई एउटा मतलब ठिक ठाउँमा ल्याएर त्यसलाई उत्प्रेरणा दिएर सकारात्मक बनाउन सक्नु एउटी नारीको एउटा ठुलो शक्ति हो। त्यो नारीले मात्रै सक्छ। एउटा पुरुषलाई, एउटा नकारात्मक पुरुषलाई सकारात्मक बनाउने कुरा यो कथामा मानवीले चाहिँ गरेकी छन्। र मानवी कहिलेकाहीँ आफै पनि फ्रस्ट्रेट हुन्थिन्। उनले भन्थिन्, सायद भगवानले महिलालाई स्वयं गर्भवती बनाइदिने, सायद भगवानले महिलालाई स्वयं गर्भवती बनाइदिने त्यो वरदान प्राप्त गरेको भए म तिमीसँग हात जोड्नु पर्थेन। त्यो महिलाको एउटा मेजर डायलग हुन्छ। र अन्त्यमा म धेरै कुरा भन्न चाहन्छु। यही हो, यही क्यारेक्टर हो जो डराउँछ। डराउने क्यारेक्टरलाई एउटी महिलाले चाहिँ एउटी श्रीमतीले कसरी सकारात्मक बनाउँछिन् भन्ने कुराहरू छ। बिचबिचमा धेरै कथाहरू छन्, मेरा साथीकाहरूका कथाहरू छन्, जगनेका कथाहरूका कुरा छन्, रमेशका कथाका कुरा छन्, तपाईँको त्यसै गरी धेरै अरू धेरै मान्छेहरूको, हामी जो छौँ यहाँ सबैको कथा हो यो। तपाईँले एकपटक मात्र पढ्नु। मेरो रिक्वेस्ट, म 250 कमाउन, पैसा कमाउन पनि यो किताब लेखेको होइन। मैले मेरो चाहिँ प्रकाशक पहिला मसँग साह्रै गराउनु भएको थियो। उहाँले भन्नुभएको थियो, तपाईँको किताब कि बिक्री हुन्छ कि राम्रो हुन्छ कि जिरो हुन्छ।
मैले उहाँलाई भने, सर मेरो एउटा क्याम्पेन हो, एउटा हुनसक्छ थाहा छैन, म पैसै कमाउनुको लागि किताब लेखेको होइन। मेरो जुन एउटा चाहिँ जुन मानस पटलमा जुन एउटा कथा छ त्यो कथालाई रिफ्लेक्ट गर्नको लागि मैले नोभेल लेख्ने प्रयास गरेको हो। यो नोभेल आउन दिनुहोस्, भोलि पाठकहरूले पढ्नुहुनेछ, एक किसिमको प्रतिक्रिया आउनेछ र मेरो अभियान एउटा क्याम्पेन के मात्रै हो भने धेरै डेड शुक्रवीरहरूको बिचमा हामीहरू जिउँदो शुक्रवीर जन्माउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ। जस्तो कि अन्त्यमा तारा हेर्दै, आकाशका तारा हेर्दै जुन सरले भन्नुभयो त्यो चरम स्पर्शमा जुन एउटा सेक्सको एउटा अप्टिमम पोइन्टमा पुगेको बेला आकाशको जुन हेर्दै मानवीले भन्छ, is it in stupid? त्यसपछि मानवले भन्छ, यस अफकोर्स। त्यसपछि जुनलाई हेर्दै उनले कल्पना गर्छिन्, yes Krishna, the great Krishna, the next Krishna. यसरी कथा, यसरी उपन्यास सकिन्छ। अहिले सरले भन्नुभयो त्यो समागमनको बेला एउटा राम्रो क्यारेक्टर, एउटा पोजिटिभ क्यारेक्टरलाई सम्झ्यो भने सायद हाम्रो धर्मको कुरा, विज्ञानको कुरा पनि सरले गर्नुभयो। मैले कति ठिक गरेको छु कि जस्तो पनि मलाई लाग्यो। मैले जानेर गरेको होइन यो, मैले लेख्दा लेख्दै गरेको, लेख्दा लेख्दै गर्ने क्रममा धेरै मेरा मिस्टेकहरू पनि होला। यहाँ छन् 8-10 ठाउँमा धेरै मिस्टेकहरू पनि छन्। कतै मैले अलि बढी पनि लेखेँ होला, कतै थोरै पनि लेखेँ होला। मेरा ती मिस्टेकहरू जति सबै मेरा मिस्टेक हुन्, गल्तीहरू सबै मेरा गल्तीहरू हुन्। तर मेरो एउटै मात्रै अनुरोध तपाईँहरूलाई के हो भने यो एउटा क्याम्पेन हो, एउटा जिउँदो शुक्रवीरको क्याम्पेन हो। यो क्याम्पेनको हकदार तपाईँ पनि हो। एक खेर प्लिज, एक खेर यो उपन्यास पढिदिनु होला। यति भन्दै फेरि पनि सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मिडियाका साथीहरू जो यहाँ आउनुभयो, दिनभरि बसेर खिच्नुभयो, सम्पूर्ण साथीहरूलाई म सम्झन चाहन्थेँ, तर समय पनि हामीसँग कम छ। सबै साथीहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
टिएन भट्ट विश्वामित्रलाई मैले चिनेको धेरै भएको छैन। छोटो अवधिमा मलाई लाग्यो उनी यति सरल मान्छे हुन्, उनी यति गम्भीर मान्छे पनि हुन् कि हामी दुईको यो छोटो अवधिबाट भएको चिनजानमा हामी बिचको सम्बन्ध तपाईँबाट तिमीमा ओर्लिएको छ र यदाकदा तपाईँ पनि चलिरहन्छ। त्यो सरलता उनीसँग छ। र मलाई अहिले उनको कुरा सुनिरहँदाखेरि लाग्यो साहित्यमा एउटा क्रान्तिकारिता, एउटा नयाँ आयामको पनि क्रान्तिकारिता जन्मिएको छ। यसर्थ मलाई उनलाई आभार व्यक्त गर्न मन लागिरहेछ, आभार व्यक्त गरिसकेँ। अब उनले अहिले उनी भनेको साथीको नाताले भनेको, अन्यथा नहोस्, श्रीमतीको कुरा धेरै ल्याउनु भयो, धेरैले सहयोग गरेको कुरा पनि गर्नुभयो, तर उहाँले आफ्नो श्रीमतीलाई चाहिँ यहाँ को भनेर चिनाउनु भएन हामीलाई। त्यति भइदिएको अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। यहाँ हुनुहुन्छ भने कृपया, ए भर्खर तल जानुभएको छ, मेरो कुरा सुनेर भर्खर ओर्लिनु भयो क्या। मलाई एउटा भन्न मन लागेको कुरा, सायद मलाई भन्न अधिकार छ या छैन, यो पुस्तकमा अङ्ग्रेजीको अत्याधिक प्रयोग भएको छ। हुन त अचेलभरि धेरै अङ्ग्रेजी प्रयोग भएका पुस्तकहरू साहित्यमा, नेपाली साहित्यमा, नेपाली वाङ्मयमा भेटिन्छन्। तर के हामी गरिब हौँ? हाम्रो वाङ्मय गरिब हो? हाम्रो शब्दहरूमा अनुभूति छैन? हामीले अनुभूति ल्याउनको लागि के अङ्ग्रेजी शब्द नै प्रयोग गर्नुपर्ने के बाध्यता हो? तर म पनि कतै कतै अङ्ग्रेजी पढाउँछु, मलाई सकेसम्म अङ्ग्रेजी प्रयोग गर्न मनै लाग्दैन। र मलाई लाग्छ कि नेपालीमा भन्दा अङ्ग्रेजीमा धेरै नै कम शब्दहरू छन्, नेपालीमा अत्याधिक शब्दहरू छन्। अङ्ग्रेजीको तुलनामा नेपालीमा अत्याधिक शब्दहरू छन्। अनुकरणात्मक शब्दहरू नै कतिको त अङ्ग्रेजी नै छैन। भनेपछि नेपाली शब्दलाई हामीले अझै भिजाउन सक्ने तागत, क्षमता, कला दिनको लागि हिचकिचाएको हो कि, कन्जुस्याइ गरेको हो कि, अथवा हामी आफ्नो आधुनिकताको नाममा अथवा विश्वव्यापीकरण भन्ने एउटा तर्क तेर्स्याएर त्यसलाई पनि भित्र्याउन खोज्या हो कि आफू धनी हुनुपर्छ भन्ने त मेरो इच्छा हो। त्यसकारण अघि आदरणीय श्रद्धेय भुवनारी सिग्देल सरले त भनिसक्नुभयो, यसरी अङ्ग्रेजीको प्रयोग गरिएको छ कि त्यहाँ अनुभूति यसरी प्रखर रूपमा प्रस्तुत हुन्छ, तपाईँले पढेपछि थाहा पाउनुहुन्छ। म यो कुरामा समर्थन जनाउन चाहन्छु, मेरो सहमति छ यो कुरामा। तैपनि ती केही शब्दहरूभन्दा बाहेक जस्तो वाक्यका वाक्य नै अङ्ग्रेजीमा प्रयोग गरिएका छन् यो पुस्तकमा, त्यसलाई नेपालीकरण गर्न पाए कति मिठो हुन्थ्यो होला, हामी कति धनी हुन्थ्यौँ होला। हुन त एब्स्ट्र्याक्ट चिन्तन प्याजदेखि नै यो प्रसङ्ग आएको होला, त्योभन्दा अगाडिदेखि प्रसङ्गहरू होला, त्यही पनि सकेसम्म चाहिँ यो यतापट्टि पनि सोचौँ कि भन्ने म मेरो मित्रलाई अनुरोध गर्छु अर्को संस्करणमा। हाम्रो म्याडम एकपल्ट उभिदिनुहुन्थ्यो कि अगाडि आएर। अनि पर्दा पछाडिको एउटा शक्ति, लेखकको पर्दा पछाडिको शक्ति उहाँकी सुप्रियाले दिनुभएको शक्ति उहाँले नपाउनु भएको भएदेखि सायद यो डेड सुक्रबिज कसरी जन्मिन्थ्यो होला, मेरो कल्पना मात्रै हो यो। त्यसकारण म उहाँलाई खादाले सम्मान गर्नको लागि उहाँलाई उठेर आग्रह गर्छु, कृपया उठेर आउनु। धन्यवाद। यो शक्तिलाई हामीले छुटाउनु हुँदैन कि हामीले आज दुईटा कुरामा पछि परेका छौँ कि मञ्चमा महिलालाई राख्ने, उहाँलाई महिलाको एउटा वक्तव्य सुन्ने, हामी त्यो कुरामा चुक्यौँ आज। तैपनि यसको क्षतिपूर्ति भए पनि जे भनौँ अब लेखकका सुप्रिया हाम्रो भाउजू, मेरी भाउजूको सम्मानबाट पनि त्यो केही केही पूर्ति भएको होला। अब सेरोफेरो त त्यही रह्यो। आजको कार्यक्रममा हामी उत्तरार्धमा आइपुग्यौँ। अब हामी घर जाने बेला भइसकेको छ। मेरो आदरणीय गुरुहरूबाट सिकेको कुरा, चक्र विज्ञानबाट इडा, पिङ्गला र सुषुम्ना नाडी जो छ नि, इडाबाट शक्ति यौन ऊर्जा माथितिर गयो भने मान्छे काँपेर त्यसै सिद्धिन्छ भनिन्छ नि। अनि पिङ्गलाबाट शक्ति गयो भने त्यो पिङ्गला नाडीबाट शक्ति माथि खिच्न थाल्यो भनेदेखि नजाने रमजान बस, फेरि भति जिउ पोलेर फोकै फोका उगेर त्यो आगोमा बसे जस्तो जिउँदै त्यो अवस्थामा हुन्छ अरे। तर सुषुम्ना नाडीबाट त्यो शक्ति जानुपर्ने हो, यौन ऊर्जा जानुपर्ने हो। सायद यो कुरा मलाई वैज्ञानिक लाग्छ। अनि सुषुम्ना नाडीबाट शक्ति प्रवाहित भयो भनेदेखि हामीले जीवनलाई आनन्दमय मात्रै बनाउने होइन कि मोक्ष प्राप्त गर्छौँ, एउटा बिन्दु। त्यसकारण यसमा पनि म अध्ययनरत र अभ्यासरत रहन चाहन्छु। म त्यो मार्गमा पनि अहिले प्रस्तुत हुन लागेको छु, आफै हिँड्न लागेको छु। यो पुस्तकले पनि त्यो आनन्दको खोजी गरेको छ। समाजमा व्याप्त यो नैराश्यलाई न्यूनीकरण गरेर अथवा उन्मूलन गरेर अगाडि खुसी दिलाउने त्यसको खोजीमा अगाडि बढेको यसका सन्देशहरू छन्, भावहरू छन्। यस्ता गहन विषयमा लेखिएको यो पुस्तकका लागि फेरि पनि म टिएन भट्ट विश्वामित्रलाई हार्दिक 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 आभार व्यक्त गर्दछु। र यहाँहरू सबै जो यहाँ पाल्नुभयो आज हाम्रो आमन्त्रणलाई स्वीकार गरेर म उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पत्रकारज्यूहरू राम्रोसँग समाचार लेखिदिनु भयो भनेदेखि नेपाली साहित्यमा एउटा नौलो आयामबाट अगाडि बढ्नेछ, नेपाली साहित्यलाई बढाउन सहयोग मिल्नेछ भन्ने त्यो समाचारहरूले पनि त्यही भूमिका राख्देला। अनि जो विशिष्ट व्यक्तित्वहरू हाम्रा आदरणीय गुरुहरू यहाँ पाल्नुभयो, म उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यतिखेर डाक्टर विश्वनाथ बराल सम्झनामा आउनुहुन्छ। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानि। यो पुस्तकले दिएको सार र यो गीतले दिएको सार एउटै लक्ष्यमा पुगे जस्तो लाग्छ। एउटा मानिसको खोजी मैले गाउन सकिनँ, गाउन जानिनँ, जे होस् त्यो गीतको भाव एउटै, त्यसको लक्ष्य, त्यसको केन्द्रबिन्दु एउटै रहे जस्तो लाग्छ। खालि प्रस्तुत गर्ने मार्ग मात्रै फरक हुन सक्छ। यति भन्दै म अब कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि आफ्नो संक्षिप्त मन्तव्यसहित शिखा बुक्सका अध्यक्ष श्री पुष्पराज पौडेलज्यूलाई आमन्त्रण गर्दछु, हार्दिक निवेदन गर्दछु र म निराजन मौद्गल्य यहाँहरूबाट ओझेल हुन्छु। नमस्कार।
धन्यवाद निरञ्जन सर। प्रमुख अतिथि लगायत मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वहरू सबैजना वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर
सार्वजनिक बिदा नभए पनि उपस्थित हुनुभएकोमा पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु। मैले त्यही कुरा म धन्यवाद मात्रै भन्ने गरेको छु, बोलेको छैन कुनै पनि कार्यक्रममा। एउटा आजको प्रसङ्गमा डेड सुक्रबिरको विषयमा एउटा कुरा भन्न मन लागेको छ। हामी अफिसमा थियौँ शिखा बुक्सको, हामीले भुवनहरि सिग्देललाई बा भन्छौँ, सबैले बा भनेर सम्मान गर्छौँ। बा पनि म पनि थिएँ, सर जानुभयो अनि दिनुभयो। उहाँले पहिला चाहिँ किताबको व्याख्या गर्नुभयो, सर मलाई हेर्न मात्रै दिनुहोस् भन्नुभयो भने मैले, उहाँले मलाई पाण्डुलिपि दिइसकेपछि मैले डिसिजन गर्न सकिनँ, नौलो विषय फरक विषय भएको हुनाले। अनि एकजना मित्रलाई पढ्न अनुरोध गरेँ, उहाँले 17वटा बुँदाले देखाएर किताब रिजेक्ट गर्नुभयो, त्यो किताब नछाप्नुहोस् भन्नुभयो। मैले फेरि एकपल्ट पढेँ, मैले पनि डिसिजन गर्न सकिनँ। त्यसपछि टिएन सरलाई बोलाएँ, सर के गर्ने होला भनेर। सर दुईजनाले सोचौँ 2 रात 5 दिन, बरु म छोड्न पनि छोड्छु, आउँछ गर्न सकिन्छ भने गरौँ सर भन्नुभयो। मैले फेरि पढ्दाखेरि के लाग्यो भने केही उहाँले अघि भनिसक्नुभयो, एक कुरा कोटाएको भए मात्रै भने किताब धेरै राम्रो पनि हुनसक्छ सर, केही न केही पनि हुनसक्छ। यो नयाँ प्रयोग गर्दाखेरि हामीले पाउने ओ आँटो भन्नुभयो, उहाँले फेरि रिराइट गर्नुभयो र यसमा सम्पादन गरेर चाहिँ राम्रो बनाइदिनु भएको छ भाषागत रूपमा सबै पक्षबाट। सन्तोष सर भर्खर आइपुग्नु भएको छ, यस किताबका डिजाइनर, म एकचोटि उठ्न अनुरोध गर्छु सन्तोष राव सर। र सम्पूर्णलाई उपस्थितिलाई आभार व्यक्त गर्दै यो नयाँ प्रयोग लेखकले गर्नुभएको छ, लेखकको साथलाई हामीले साथ दिएका छौँ। धन्यवाद। उपस्थितिलाई खाजा लिएर मात्रै गइदिनु होला प्लिज। धन्यवाद।